समीप संग संलाप।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
समीप संग संलाप।
कतै घुम्न जाम भन्थ्यौ, मिठो मिठो खाम भन्थ्यौ, ए खाना खाँदा सम्झिन्छु, ए बजार जाँदा सम्झिन्छु, ए धारा पानी तिरेकै, ए धारा पानी तिरेकै, तिम्रै माया हेरेकै, ए धारा पानी तिरेकै, तिम्रै माया हेरेकै, धारा पानी तिरेकै, तिम्रै माया हेरेकै। मादलै बज्यो। Thank you दाई। अनि त्यो कुराले गर्दाखेरि मलाई मेरो आफ्नो व्यक्तिगत खुसीहरूभन्दा पनि उहाँहरूको जीवनको स्तर उकास्न पाए हुन्थ्यो होइन, उहाँहरूलाई खुसी बनाएर राख्नु पाए हुन्थ्यो, एउटा सानो सानो राम्रो चिटिक्क घर बनाएर राखिदिनु पाए हुन्थ्यो। जुन हाम्रो प्रोफेसन थियो होइन, त्यसलाई चाहिँ अलिकति थोरै चेन्ज गराएर उहाँले सिलाउने काम त छोड्नु हुँदैन नि, तर पनि त्यो बाली गरे नभएर
एउटा सबभन्दा नजिकको साथी यही अभावका कुरा सुनाउने, दबाबका कुरा सुनाउने, कसैले I love you Suntami भन्यो भने ओ यो केटाले त यस्तो भन्नुको यसलाई के हार्ने भनेर सुनाउने हो नि, हो नि। यतिको उमेर फोन आयो
त उहाँहरूको त कसको ए ए
उहाँहरूको, हजुरको यहाँ फोन होइन कि त्यति बेला पास, हजुर पास हुनुभएको छ भनेर।
ए ए गाउँमा दाइ भाइ अब उहीँ दामली होइन, अनि हुनुहुँदो रहेछ। मैले मम्मीलाई नाच्न नदिएर साडीको के त्यो झुप्पा समाएर अनि मैले घर गएर हजुरबुवा हजुरआमालाई भनिदिन्छु, बुवालाई भनिदिन्छु है, किन नाच्या भनेर।
ए किन नाच्या भनेर
मैले मम्मीलाई अरूसँग नाच्नै नदिने कि। मैले आज चाहिँ फर्स्ट टाइम यो कुरा सेयर गरेँ होइन। 30 रुपियाँ थियो एक दिनको जम्मा, पछि ज्याला, अनि पछि 50 भयो, 60 भयो, 60सम्म म हिँडेँ।
ज्याला
अनि मम्मी र म हिँड्यौँ। अनि त्यसपछिबाट फेरि पर्म फेरि घरको सट्टामा गरिदिने कि, हाम्रो सकाउने फेरि अर्कोकोमा जाने, त्यो पर्म सकाएर आफ्नो घरको सकाउने, पर्म सकाउने, त्यसपछि निवेकमा हिँड्ने, त्यो गरेँ।
पर्मा लाग्ने
बोल्न चाहिँ जान्नुपर्छ।
पर्ने रहेछ है।
अब अहिले सिक्दैछु, तपाईँले थोरै चेन्ज पनि देख्नु होला मलाई होइन, बोल्न सिक्दैछु, अब जान्दैछु, तर त्यो आवश्यकताभन्दा धेरै होइन, फेरि ठिकै चाहिने मात्रै।
ओके, तर होइन बोल्न धेरै जान्नु पर्दैन।
गाई चराउँदै वन पाखा डुलेको अझै पनि छैन नि भुलेको सालको पातैमा, दुखीको घर पर्यो रामपुर फाटैमा।
Hi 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 hi
Thank you, thank you.
समीप संग संलाप।
सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। जय नेपाल। हाइलाइट्स नेपाल प्रेजेन्ट समीपसँग संलाप हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। र आज पनि मैले एकजना पात्रलाई बोलाएको छु। उहाँ एकदम राम्री, एकदम ब्युटिफुल हुनुहुन्छ होइन, सुन्दरी यसरी भनौँ। अनि 2066 सालमा उहाँ काठमाडौँ आउनु भएको हो। 2066 सालमा काठमाडौँ आइसकेपछि उहाँले निकै लामो सङ्घर्ष गर्नुभएको छ। उहाँले मलाई केही भन्नुहुन्छ कहिलेकाहीँ अफेयरमा अघि पनि कुरा भयो, मैले उहाँलाई भन्छु हामी उस्तै उस्तै काम गरिरहने, काम गरेर कहिले सफलता कहिले असफलता प्राप्त भइरहँदा पनि आफूलाई त्यो किसिमको अपग्रेड गर्न नसकेका हो, अपडेट गर्न नसकेका हो, अथवा हामीहरू होइन त्यो समयअनुसार बन्न नसकेको, अथवा हाम्रो टाइम नपुगेको, अथवा हाम्रो एक्स्ट्रा त्यो उ गर्ने नभएको, तर हामी सधैँ एकनासका मान्छेहरू जस्तो लाग्छ मलाई। अरू भन्दिनँ मैले, एकनास होइन। कति मान्छेहरू आए होलान्, गए होलान्, कति नयाँ आए होइन, कति पुराना भए होइन, कति आएर फेरि बिलाए, तर पनि कहिलेकाहीँ हुन्छ नि त्यो बजारमा त्यो पात्रहरू, ती पात्रहरू सधैँ देखिरहन्छन्। अझ योभन्दा बढी हिट भइदिए हुने, अझ बढी कमाइदिए हुने, अझ बढी छताछुल्ला भइदिए पनि हुने जस्तो लाग्छ। तर जो मान्छे निरन्तर छ, एक रूपमा छ, त्यो मान्छे फेरि धेरै लामो समयसम्म पनि बाँच्न सक्छ है।
त्यो लक्षण पनि हुनसक्छ। त्यसकारण बी पोजिटिभ। आज मसँग यस्तै लेभलमा पर्ने एकजना गायिका भने 2066 सालदेखि यद्यपि उहाँ यति राम्रो स्वर छ, मान्छे पनि यति राम्रै हुनुहुन्छ, कार्यक्रममा फेरि उहाँ फ्लप क्यारेक्टर होइन है, फेरि मैले यो भन्दै गर्दाखेरि एकदम चर्चित नै हो, तर अझ जति उहाँ पर्सनली व्यक्तिगत रूपमा जति बढी उहाँ हिटिनु पर्ने हो, अझ के हो कुरो हो, बिमार के हो भनेर सोध्छु आज म होइन। र आज मसँग हुनुहुन्छ सुनिता आमी परियार। वा, एकदम अब धारा पानी तिरिक्कै, मलाई यो गीत अस्ति आएको थियो अनि धारा पानी तिरिक्कै, हाम्रा धारा होइन धारा भन्छौँ, धारा धारा पानी तिरिक्क अर्याएर छ, त्यो तिरिक्क अरेको पानीमा कोहीले गाउरी भरिएर भरेर आउने हो, त्यो त्यत्रो पानी थापेर गाउँको एउटा कथा पनि हो कि धारा पानी तिरिक्क स्या तिरिक्क भनेको कसरी बुझ्नुहुन्छ? तिरिक्क भनेको एकदम ठेट शब्द हो। यो तिरिक्क भनेको सानो आइरहेछ होइन, त्यो घाँटी नै थापेर मुखै जोडेर खाने टाइपको के तिरिक्क भनेको सानो तिरिक्क त्यो भनिन्छ। त्यो गीतको रूपमा पनि अहिले म्युजिकल रूपमा तिरिक्क आएको छ। अहिले पछिल्लो क्रममा अब चलेन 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 भन्दै हुनुहुन्थ्यो एकचोटि भने दाइ गीतै गइरहेको छैन क्या भन्नुहुन्थ्यो मलाई अनामनगर एमा के अरे हाम्रो यो प्रस्तोता समाजको अधिवेशनको दिनमा पनि हो उहाँले, तर अन्तत आएर गीत चल्यो। त्यस कारण थाहै भनेको यो हुन्छ क्या, किनकि धैर्य गऱ्यो भने सफल हुन्छ। ओके, अलिकति लामै भूमिकामा नै उहाँका धेरै गीतहरू छन्, जस्तो अब सुनि मायालाई ईश्वर सिंहसँग गाउनुभएको, रुमाल साट्नु पर्दैन खेम सेन्चुरीसँग गाउनुभएको, त्यसै गरी लाजको पर्दा खेम सेन्चुरीसँग के होइन, त्यसै गरी हाम्रो रमेश विजीले लेख्नु भएको शङ्कर विशीको सङ्गीतको होइन, अब मैले अतीत बिर्सेँ भने यो गीत त उहाँको आधुनिक लगायत अब पहिलो प्रारम्भिक चरणमा उहाँले यति धेरै कोरस गाउनु झन् बढी गाह्रो हुन्छ, किनकि पहिला स्वरको एउटा भोइस सिङ्क्रोनाइज हुनु पऱ्यो, सिङ्क हुनु पऱ्यो, त्यसपछि त्यो भन जस्तो मागेको छ स्टोरीले, गीतको एउटा भावले मेलोडी जस्तो छ त्यो किसिमको पनि पुऱ्याउनु पऱ्यो। त्यस कारण कोरस गाउनु झन् चुनौतीपूर्ण हुन्छ र कोरसले श्रृङ्गार पनि गर्छ र आफ्नो स्वरलाई पनि श्रृङ्गार गर्छ। मान्छेहरूले कोरस गाउने भन्छ नि, कोरस गाउँदा गाउँदै स्वर यति कमान्डिङ भइरहेको हुन्छ, एकदम परिपक्व भइरहेको हुन्छ कि जसले कोरस गाएको हुन्छ उसलाई थाहा हुन्छ कि। ओके, अब धेरै भूमिका भन्दा नि अब मसँग आज हुनुहुन्छ सुन्दरी गायिका सुनिता परियार। सुनिताजी नमस्ते, स्वागत छ।
कृष्ण दाई, कृष्ण समीप दाई, हजुरलाई धेरै धेरै धन्यवाद, नमस्कार। अनि समीपसँग संलाप हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा म सुनिता मी परियारको तर्फबाट नमस्कार।
लामै भूमिकामा दियो होइन,
हजुर, भूमिका अलिक धेरै भयो क्या, भूमिका अलिक धेरै भयो कि जस्तो लाग्यो।
धेरै होइन, राम्ररी देखिरहेको छु मैले, भूमिकाभन्दा नि बढी राम्रो।
होइन, यस्तो
हजुर।
के हुन्छ भने राम्रो आँखाले राम्रै देख्छ कि, खासमा मन सफा हुनु पर्यो, मन राम्रो हुनु पर्यो, त्यसपछि हेर्ने नजर राम्रो हुनु पर्यो। अनि आफ्नै मन आफ्नै नजर राम्रो भएपछि त संसार सबै राम्रो देखिन्छ, मान्छेहरू राम्रो देखिन्छन्, सुन्दर लाग्छ, त्यही नै हो।
है, एकदम बढी फेस एकदम खुसियाली देखिरहेको छु, खुसी बढी देखिरहेको छु। खास किन खुसी के को यो खुसी बिमार के हो खुसी हुनुको खुसीको बिमार
खुसी अब खुसीको बिमार हुनलाई त खुसीको बिमार नै लाग्न त गीत हिट हुनुपर्छ
है, सायद त्यही होला।
सर्वप्रथम त। अब मेरो गीत हिट त छैन र पनि छैनन्, हुँदै नभएको त होइनन्, तर मैले सोचे जस्तै अघि हजुरले भूमिका बाँधिसक्नुभयो, हजुरले भन्नुभयो जस्तै र मैले चाहे जस्तै अझै नभएको हो।
मैले अघि पृष्ठभूमिमा भने
तर जे भए पनि हामीले हाम्रो कर्म गरिरहनुपर्छ, खुसी चाहिँ हुनुपर्छ, ग्लो आउनुपर्छ फेसमा होइन, चमक आउनुपर्छ, त्यो चाहिँ हो,
यस आमै आज त लाज माने कि सुनिता मिलेर किन हामी कुराकानीमा गएर क्यामेराले खिचिरहेको छ भने कस्तो मलाई लजाइरह्यो यार।
त्यो चाहिँ हो। हँसाउनु भयो कि तपाईँले त,
होइन कि छुट्टै साँच्चै लाज देखेँ कि आज।
हो।
हुन त म यसो धेरै
त्यही भएर मैले अब हजुरले त्यहाँ गीत पनि टिपिरहनु भएको छ, लाजको पर्दा, त्यो मेरो नयाँ
फेरि यसो क्या त्यो सुहाउने के
होला।
लेडिजलाई सुहाउने, हामीलाई त सुहाउँदैन होइन।
हजुर हजुर,
हल्का मुस्कान त सबैलाई सुहाउँछ, तर पनि अलि बढी लजाएको लेडिजलाई नै बढी सुहाउँछ कि।
यो प्राकृतिक सुन्दरता भन्छ गडले दिनुभएको होइन, है त्यस्तो पनि भन्नु
एकदम राम्रो। भगवान्ले त ठगेको छ नि हामीलाई, भगवान्ले त हामीलाई ठगेको छ नि छोरा मान्छेलाई त। राम्री महिलालाई नै बनाएको छ होइन, उत्कृष्ट कुँदेरै बनाएको छ महिलालाई।
होइन। हजुरहरू पनि छोरा मान्छे पनि एक से एक राम्रो हुनुहुन्छ। मैले अब अघि पनि भनिहालेँ, राम्रो मनले राम्रै देख्छ भनेर। तपाईँ पनि कम चाहिँ हुनुहुन्न है, एकदमै ह्यान्डसम हुनुहुन्छ।
राइट।
अब फ्याक्ट कुरा जोड्न मन लागिहाल्यो। हामी 66 67तिर, 66को अन्तिमतिर 67तिर कृष्ण समीप सुवेदी है, गीत पनि त्यस्तै हिट अनि त्यस्तो राम्रो गाउने सर्जक आफैमा।
ए कृष्ण स्वामी सुवेदी भन्ने कुन चाहिँ हुनुहुन्छ होला है भनेर कहीँ कतै देख्दा कार्यक्रमहरूमा, कहिले अब रेस्टुरेन्टमा त्यति बेला त बेसरी स्ट्रगल थियो होइन, रेस्टुरेन्टहरूमा गीत गाउँदाखेरि पनि उहाँ हुनुहुन्छ भने ए कस्तो हेरेको हेरेको कसरी गीत बनाउनु भएको होला, यस्तो हिट हिट गीत छन् है, यस्तो राम्रो ठुलो सर्जक भनेर हामी त साथी साथीमा एकदम कुरा गर्थ्यौँ कि आज त्यो मन खोल्ने राइट टाइम आयो भन्ने होइन, समय मिलाएको थिएन, त्यस्तो थियो कि। त्यो भएर कन्टिन्युटी हुनु पऱ्यो काममा, कर्म गर्नु पऱ्यो।
एकदम एकदम एकदम। तर त्यसरी देखिने मान्छे आज यहाँ हाम्रो वरिपरि छ होइन।
हजुर हजुर
सुरुमा नदेख्दा के हो के हो कसो कसो, देखिसकेपछि त नर्मलै हुन्छ सबै कुराहरू, त्यही नै हो।
हजुर हजुर।
किनभने अब बाहिर बस्ने उता काठमाडौँ आउनु ठुलो हुन्छ, सपनाको सहर हुन्छ। हामी यहाँ मुम्बई जामको कुरा गरौँ न होइन।
कति हो कति कति हो काठमाडौँ जाने भनेपछि मान्छेलाई अब काठमाडौँ आउँदा हामीलाई पनि त्यस्तै भएको थियो, ए कस्तो होला के होला है, गाउँमा उकालो ओह्रालो गरेको, घाँस दाउरा गरेको, पानी पँधेरो गरेको है, काठमाडौँ यति ठुलो सहर जहाँ आफ्नो कोही पनि छैन।
हो नि।
मेरो त कोही हाम्रो खानदानमै कोही शाखा सन्तानै हुनुहुन्थेन कि काठमाडौँमा त, म चाहिँ फर्स्ट हो।
हो है। गीत गाउनेमा कोही हुनुहुन्थ्यो कि नै फेरि?
गीत गाउनेमा कोही हुनुहुन्थेन। अब यो काठमाडौँ आएर कर्म गर्ने कुरा त हुँदै भएन। अब घरमा उही गाउँमा अलिकति अब मेरो आमा चाहिँ गीत गाउनुहुन्थ्यो।
ए
आमाले चाहिँ अब रोपाइँको गीतहरू, हाम्रोतिर जिउती त्यो के छोरा मान्छेको बिहामा नाच के भन्छ अरे यता, ए रत्यौली, रत्यौली के यता चाहिँ रत्यौली भन्छन् होइन, भन्नुहुँदो रहेछ, सरी भन्नुहुँदो रहेछ, तर हाम्रोतिर जिउती भन्छन् कि हामी चाहिँ।
मेलापात भनौँ न, जिउती मेट्ने रत्तेउली वर्ष दिनको दिन। ए बिहेको दिनको रत्तेउलीलाई? ए हो र?
बिहाको दिनको रत्यौलीलाई हाम्रोतिर जिउती नाच्ने भन्छन् कि, जिउती खेल्न जाने, जिउती नाच्न जाने भन्छन् हाम्रोतिर।
ए ए ओके। खास रत्तेउली यस्तो जिम्ती मेट्ने जिम्ती भन्छन्, कसैले जिउती भन्छन् होइन। रत्तेउली भनेको बिहाको दिन केही कुरा भयो। जिउती भनेको त्यति बेला नाम कोसँग बिहा भयो, कुन लगनमा के त्यो एउटा भित्तामा यस्तो वालहरूमा लेखिन्छ होइन।
हजुर
त्यो लेखेपछि त्यो एक वर्षमा त्यसलाई मेट्नुपर्छ कि। जिम्ती मेट्ने भनेको त्यसपछि एक वर्षको पछि फेरि त्यसै गरी त्यो लेखेको चिजलाई मेट्ने चलन हुन्छ। त्यो मेट्दाको पनि बत्ती बालेर हो कि जसरी त्यो रतौली गाइएको थियो बिहेको दिन, अन्तिममा एक वर्ष ठिक एक वर्षपछि जिम्ती मेट्ने।
हजुर।
फेरि कस्तो जिम्ती मेट्नेको एउटा रहस्य एउटा एक वर्षपछि
ए अँ त्यो एक वर्षपछिको होला, आफ्नो हजुर आफ्नो आफ्नो ठाउँको होला है। हाम्रो चाहिँ जिउती
होइन, कुरो एउटै हो। जिउती लेख्ने त्यही बिहाको दिन हो फेरि, एउटै हो क्या कुरा।
ए हो ए होला हजुर।
लेखिन्छ कसै।
अनि त्यस्तो त्यहाँ चाहिँ मम्मीले मादल बजाउने गाउने, मेरो मम्मी नगइकन त्यहाँ हुँदै हुन्थेन कि, अनि त्यो पनि छाप परिरहेको थियो।
ए
अनि मम्मी चाहिँ अब म नजन्मिँदै उहाँको बिहा नहुँदै पनि गाउने नाच्ने गर्नुहुँदो रहेछ। अनि त्यसपछि पछि मेरो बुवा इन्डिया जानुभयो, म चाहिँ अलि सानो सानै थिएँ। अनि तिजमा त माइत जानु पऱ्यो होइन, हजुरआमा मामाहरूले नै आउने। अब अहिले पो त्यति वास्ता मतलब छैन, तिजमा गए पनि भयो नगए पनि भयो होइन। त्यति बेला त अब तिजमा जाने, अनि मम्मीको मात्रै नभएर अरूको पनि के सानीमाहरू ठुली आमाकोहरू होइन स्वर मिठो भन्दा पनि जोडी हुनुहुँदो रहेछ कि नाच्ने दोहोरी नाच्ने जोडी हुनुहुँदो रहेछ कि गाउँमा दाइ भाइ अब उहीँ दामली होइन, अनि हुनुहुँदो रहेछ।
सबैको स्वर मिठो। ए ओके। ए
मैले मम्मीलाई नाच्न नदिएर साडीको के त्यो झुप्पा समाएर अनि मैले घर गएर हजुरबुवा हजुरआमालाई भनिदिन्छु, बुवालाई भनिदिन्छु है किन नाच्या भनेर।
ए किन नाच्या भनेर।
मैले मम्मीलाई अरूसँग नाच्नै नदिने कि। मैले आज चाहिँ फर्स्ट टाइम यो कुरा सेयर गरेँ होइन। मेरो मम्मीले गीत गाउनुहुन्छ, मम्मीबाट इन्सपायर हो म चाहिँ भनेर मैले त भनिरहन्छु नै धेरै इन्टरभ्यूहरूमा, तर नाचको कुरा चाहिँ मैले खोलेको थिएन। अनि त्यसपछि मलाई त्यो छोरा मान्छेसँग मन नाचेको मन नपरेको होला कि मलाई
खास किन त्यो बालमा मानसिकतामा के आयो? ए अर्का मान्छेसित गएर नाचेकोमा। ओ my God, राइट है
त्यो एजमा त्यो बच्चामा पनि त्यस्तो खालको के है। अनि म घर गएर भनिदिन्छु होइन, अब त्यो पञ्चमीको अर्को दिन त म घर जाने। त्यसपछि अनि हजुरबुवा हजुरआमासँग भनिदिन्छु, को को मान्छेहरू छोरा मान्छेहरूसँग नाच्नु भएको थियो मम्मी भनेर। अनि बुवालाई नि भनिदिन्छु, चिठी लिएर बुवाले चिठी पठाउनुहुन्थ्यो, अनि चिठीमा यता घरबाट चिठी पठाउँदाखेरि त्यो पनि लेखेर पठाइदिन्छौँ घरबाट भन्ने कि।
है।
अनि त्यसो मम्मी नाचुन्जेलसम्म मलाई सानीमाहरूले ठुली आमाहरूले 1-2 घन्टा अन्त्य लगाएर राखिदिनु पर्ने, मम्मी नाचेर सकेपछि बल्ल लिएर आउने कि, त्यस्तो थिएँ म अलि
चक्लेट चक्लेट दिनुपर्ने। त्यति धेरै नाच्ने मम्मी भनेपछि नाच्नको लागि कहलिए कि नाम गाउँको?
भन्नाले। नाच्न त त्यस्तो धेरै नाच्ने त होइन, अलिअलि नाच्यो, तर मलाई चाहिँ मम्मी ननाच्दै हुन्थ्यो भन्ने लाग्थ्यो।
ए
अब नाच्नुभन्दा पनि गाउन र बजाउन चाहिँ मादल एकदम राम्रो बजाउने गर्नुहुन्थ्यो।
ओके, निकै रमाइलो रहेछ। ल पछाडि सोध्ने कुरा पनि अगाडि नै आयो, जस्तो त्यही भएर पनि होला अहिले जस्तो मम्मीको आएको कुरो, हिजो मम्मी त्यसरी नाच्नुभयो, गाउँमा कोहीसित नाच्नु पनि, अहिले सुनितामीजी टक्क पल शाहसँग नाच्नु
हजुर नाच्न त नाच्नुभयो, आमा छोरी नै होइन, आमा उता नाच्नुभयो तिजमा, छोरी यता।
नाच्न त नाच्नुभयो होइन। अहिले त्यसरी जसरी छोरीले हिजो भनेको आज आमाले त त्यस्तो त भन्नुहुन्न नि, ननाचे त्यसरी बिचरा।
ए छैन, मेरो मम्मी अहिले छैन छैन त्यस्तो। मेरो काम हो होइन, कामलाई अब कसरी प्रायोरिटी दिने हो, दिनु पऱ्यो, अझै बेस्ट गर्नु पऱ्यो। अहिले बजार कता चलिरहेको छ त्यसै अनुसार पछि पछि हिँड्नु पऱ्यो।
त्यो अपडेट हुनुहुन्छ है।
हजुर। अनि अब म चाहिँ तपाईँ हामी चाहिँ अलि समय अनुसार अलि ट्याकल गर्न नसक्ने, अहिले त अलिअलि सिकिरहेको छु मैले होइन। जुन सिक्ने टाइममा सिके भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ, गजब हुन्थ्यो।
एकदम गजब हुन्थ्यो।
अनि एकदम राम्रो सल्लाह सजेसन दिनुहुन्छ मेरो आमाले।
वाह, कस्तो राम्रो।
हजुर
ठिक छ, हामी फ्रेमतिर जान्छौँ। अब समीपसँग संलाप भनेको स्पेसली एउटा नदी जस्तै कार्यक्रम हो होइन।
हजुर
छोटो मिठो जति छ हामी चाहिँ तपाईँलाई अलिकति नदीको रूपमा बगाउँछौँ। हामी स्टोरीको फ्रेममा अझ गइसकेका छैनौँ, जान्छौँ। त्योभन्दा पहिला एउटा गीत सुनाउँ। जस्तो अब तपाईँसँग धेरै गीत जोडिएका छन् होइन, हुन त अब अहिले धारा पानीतिरको पनि आइरहेछ, सुरुमा यो गाइदिए पनि हुन्छ हुन त, तर पनि तपाईँलाई मन परेको कुनै एक तपाईँको पुरानो
हजुर हजुर। नै मैले सुरुमा मैले मेरो आमाकै विषयवस्तुमा हामीले कुरा गऱ्यौँ होइन, थोरै भए पनि मेरो आमाले र मैले त भन्दिनँ, मैले एउटा टुक्का मात्र गाएको छु।
प्लिज। ए
मेरो आमाले तिनवटा टुक्का गाउनु भएको छ, हामी आमा छोरीले गाएको छौँ।
पछि रेकर्ड गराउनु भयो आमालाई।
हजुर, अब त्यही 4-5 महिना भयो, 5-7 महिना भयो।
ओ वाह, आमालाई नमस्कार है। आमाको नाम भनिदिनुहोस् न एकचोटि।
हजुर, विष्णुमाया परियार।
विष्णु माया दिदी नमस्ते। कृष्ण समीपले धेरै सम्झिरहेको छ है, नमस्कार।
अनि त्यसपछि मलाई आमाको आवाजमा गीत रेकर्ड गर्ने ठुलो धोको थियो र त्यो पुरा पनि भएको छ।
वाह
मेरो आमाले तिनवटा गाउनु भएको छ, मैले चाहिँ मेरो आमालाई समर्पित गर्दै एउटा टुक्का गाएको छु। मैले जे देखेको मेरो रियल घटना हो यो चाहिँ। यही गीत हो मेरो हजुरआमा, जिजू हजुरआमा, मम्मी, मामा घरको हजुरआमा, सानीमाहरू, ठुली आमा सबैले गाउने चाहिँ यो गीत त्यति पुरानो, त्यति ठाडो भएका अर्घाखाँचीको है।
वाह वाह, प्लिज प्लिज।
आमा तिमी रोएको लुकेर ए सम्झी ल्याउँदा आउँछ मन दुखेर ए चरी वनमा छ। कसलाई के भनौँ खै ए जे छ मनमा छ। कसलाई के भनौँ खै जे छ मनमा छ।
यो गीत मैले तपाईँलाई नाटिकन भनौँ, म हिजो बेलाको लाइभमा बसिरहेको थिएँ टिकटकमा, एकजना बुटोलको एकजना पात्र आउनुभयो।
हजुर हजुर हजुर
उहाँको नाम अब कतिपय भन्न ठिक होला नठिक होला, मेरो लाइभमा आउनुभएको थियो, तर मैले नाम मेन्सन गरिनँ किनकि मलाई सजिलो होला, अप्ठ्यारो होला होइन।
हजुर हजुर
तर उहाँ गाइरहने हो, यस्तो मिठो तरिकाले हिजै मात्र गाउनुभएको थियो कि मैले कसरी सम्झिनँ, चरीवनमा लास्टको त्यो जे के अरे के जे छ मनमा छ त्यो चिज चरीवनमा छ, यही गीत गाउनुभएको थियो।
हजुर हजुर, चरीवनमा छ, यही गीत गाउनुभएको थियो। ए हजुर हजुर। बुटोलतिर लाइभहरूमा, टिकटक लाइभहरूमा एकदमै गाउनुहुन्छ। अनि कपिलवस्तु, प्युठान है, गुल्मी, पाल्पाका, अर्घाखाँची गुल्मीका सिमानातिरका साथीहरू धेरैले गीत गाउनुहुन्छ।
ओहो,
र म पनि लाइभमा बस्दाखेरि यो गीत यति धेरै अफर आउँछ, धेरै टिकटकमा पनि धेरै सपोर्ट गर्नुभएको छ, धेरै टिकटक बनाउनु भएको छ।
होइन मिठो एकदम एकदम। जस्तो यो गीतको गायन र अहिलेको प्रसङ्गमा गइहालौँ, एउटा पानी धारा तिरिकै छन् जुन जुन गायकीमा छन्, तपाईँले त्यस यहाँनिर धारा तिरिकैमा तपाईँले गाएको गायकी छ नि एकदम फरक छ।
हजुर हजुर हजुर
तपाईँले यसमा जुन अहिले गाउनु भने यसको फिल फरक छ, त्यसको फिल फरक छ, आफ्नो ठाउँमा त रह्यो नै, तर फरक तरिकाले गाउनुभएको छ कि त्यो गाना पानी धारा तिरिकै होइन, अलिक फरक लाग्छ मलाई छट्टै।
हजुर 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 हजुर
अब सायद समयलाई चाहिँ फलो गर्नुभएको अथवा त्यो अनुसारको फ्रेमिङ हो होइन, मलाई फरक लाग्छ कि सुनिताजीको भोइस बढी घटी भन्ने छैन कि, त्यहाँ जे चाहिएको थियो त्यति मात्रै छ क्या होइन।
हजुर। अब हाम्रो बसन्त दाइले पनि गाइड गर्नुभयो।
एकदम एकदम तपाईँलाई उहाँले जति चाहिने हो त्यति झिक्नु भएको छ कि त्यो भोइसमा।
अनि अर्को कुरा चाहिँ हो, अनि अब फेरि यो र त्यो गीतको गीतको प्रकृति पनि डिफ्रेन्ट हो होइन।
त्यही त
अनि त्यसपछि र मैले पनि अब यत्रो एक्सपिरियन्स भयो नि त, त्यत्रो 16-17 वर्षसम्म चाहिँ भइसक्यो।
हो नि, हो नि, भइसक्यो है, भइसक्यो।
अनि 1.5 दशकको यो अवधिमा चाहिँ अब धेरै कुराहरू गाउँदै जाँदाखेरि टेक्निकल कुराहरू थाहा हुन्छ।
ओके।
र फेरि अघि हजुर जोडिसक्नु भएको छ, म कोरस पनि धेरै गीतहरू गाउँथेँ धेरै हिट हिट कलाकारहरू ले अहिले त उहाँहरू इस्टाब्लिस भइसक्नु भएको छ, म चाहिँ अब स्ट्रगलमै छु होइन। त्यो क्रममा चाहिँ टेक्निकल कुराहरू कोरस गाउँदाखेरिको टेक्निकल कुराहरू सिङ्क गराउनु पर्ने होइन, अनि त्यसपछि कहाँनिर के भेरिएसन दिने होइन, अनि कस्ता टेक्निकल कुराहरू युज गर्ने गलाको थ्रुबाट, अनि त्यस्तो हुनाले त्यसले चाहिँ अलिकति फरक पारेको छ।
त्यो चाहिँ त्यसले फरक एकदम एकदम कोरसमा एकदम कोरसले धेरै ज्ञान दिन्छ कि एउटा स्कुल नै हो वास्तवमा।
हजुर हजुर हजुर
अब कोरसमा तपाईँले कुनै दिन लोक गर्नु पऱ्यो, कुनै दिन पप गर्नु पऱ्यो, कुनै दिन अलिकति अहिले त वेस्टर्न पनि चलिरहेको छ होइन।
हजुर एकदम
अनि अब मुभीहरूमा झन् फरक हुन्छ, एउटा क्यारेक्टर अथवा त्यो सिन हेरेर कोरस गर्नुपर्ने हुन्छ होइन।
हजुर
अब लोकगीतको बेग्लै छ, अहिले त लोकगीत पनि भन्न त ग्रुप वाइज भन्छ, तर आखिर त्यो एज अ कोरसकै रूपमै हुन्छ क्या त्यो होइन, फरक छ नि।
हजुर हजुर।
ओके सुनितामीजी, यो सुनितामी मिठो नाम बनाउनु भएको छ क्या, खास सुनितामी यसरी म यहाँबाट आएँ होइन, प्रेममा आउँ, यो मिठास पहिला मैले सुनिता भनेर चिन्थेँ है।
होइन, म हजुरहरूको त्यो टाइमको सबै अग्रजहरू हुनुहुन्छ नि, अब हामीभन्दा अग्रजै भनौँ न, उहाँले सबैले सुनिता भनेर चिन्नुहुन्छ र मसँगको समकालीनले पनि धेरैले सुनिता भनेर चिन्नुहुन्छ। मेरो त्यति बेला लगभग 67 68 69तिर अब साइड बीमा धेरै गीत गाइयो नि त, साइड बीमा राम्रो भइसकेपछि बल्ल साइड एमा अलिकति चान्स पाउने थियो होइन।
ए हो हो हो।
साइड बीमा धेरै गीतहरू गाएँ मैले, रेकर्डिङ गीतहरू। अनि पोखरामा एकजना सुनिता परियारै हुनुहुँदो रहेछ कि, बागलुङको हुनुहुँदो रहेछ।
बागलुङको सायद।
अहिले फेरि उहाँले पनि चेन्ज गर्नुभएको रहेछ कि, नभए त म चेन्ज गर्थेन नि है। अनि त्यति बेला फेरि अब मैले पढ्दै पनि म चाहिँ लिपसिङ दिन जान भ्याउँथेन कि, अब राति रेस्टुरेन्टमा गीत गाउने, अनि दिउँसो कलेज, उता लिपसिङमा जाने कि आफ्नो कामहरू गर्ने होइन, म जान भ्याउँथेन। सबै उहाँले गाएको भन्ने कि अब त्यति बेला त रेडियो यति राम्रो थियो, रेडियो अहिले पनि नराम्रो भन्न खोजे होइन, तर एकदमै राम्रो स्कोप थियो नि त रेडियोको नि।
त्यो समयमा अझ बढी राम्रो थियो। हो हो।
अनि रेडियोबाट त मलाई फोन आउने कि होइन होइन कन्फ्युज भयो कि के हो, कताको सुनिता हो भन्ने कि, विशेष गण्डक क्षेत्रतिरबाट। अनि त्यसपछि मैले मेरो हजुरबुवालाई सेयर गरेँ। मेरो हजुरबुवा त हुनुहुन्न अहिले, स्वर्गीय भइसक्नुभयो, 3 वर्ष भयो। म जे छु उहाँकै कारण छु, मेरो आमा र मेरो हजुर।
ए त्यो मैले त मी थपिदिनु भयो उहाँले।
अनि मेरो उहाँलाई चाहिँ पहिला धेरै वर्ष इन्डिया बस्नुभयो उहाँ पनि, मिना कुमारी सिङ्गर पनि अनि एक्टर पनि हुनुहुन्थ्यो नि इन्डियाको कि हजुर।
हो यस।
उहाँसँग उहाँ धेरै प्रभावित कि मेरो नातिनी पनि कला राम्री होइन, सबै कुराले भरिपूर्ण होस्, उसको नामले उसको चर्चाले हामीहरूलाई पनि शिर ठाडो गराउने त्यो वातावरण बनोस् भन्ने थियो कि उहाँलाई चाहिँ चाहना थियो।
चाहना।
अनि उहाँबाट प्रभावित भएर चाहिँ उहाँले पछि किन मी थपिदिनु भयो भनेर सोधेँ मैले, यस्तो यस्तो कारण हो, मलाई उहाँ असाध्यै राम्री लाग्छ, राम्रो उहाँको कलाकार, उहाँबाट प्रभावित भएर उहाँमा तिम्रो धेरै कुराहरू देख्छु मैले चाहिँ होइन,
कस्तो ज्ञानी,
सिमिलारिटीको कुराहरू कि जस्तो अब होला म
उस्तै लाग्ने कुराहरू।
बोल्ने तरिका हो कि मैले त खासै अब हिन्दी अलिअलि हेर्ने, त्यति सिनियर सिङ्गर एक्टर मैले खासै हेरेको पनि थिइनँ होइन। अब पहिला फ्याक्टभन्दा हिन्दी नै बुझेको थिएन हेर्नु होइन, पछि विदेशतिर अलिअलि गीत गाउन जाँदाखेरि बल्ल अहिले चाहिँ पछि चाहिँ मैले राम्रोसँग प्रनाउन्सिएसन गरेर हिन्दी गीतहरू पनि गाउँछु गाउन त। अनि पछि उहाँको गीतहरू सबै हेरेँ, अनि उहाँको फिल्महरू हेरेँ, तर केही केही कुराहरू जस्तो बोल्ने तरिकाहरू अनि गायकीमा गायकीका त्योहरू खिड्काहरू होइन, मैले उहीँ अर्घाखाँची छँदाखेरि पनि आधुनिक गीतहरू गाउँथेँ के, जस्तो कुन्ती मोक्तानहरू दिजूहरूको पुरानो पुरानो आधुनिक गीतहरू गाउने।
ए आउँदो रहेछ।
त्यो गाउँदाखेरि अनि हाम्रो पसल थियो सानोतिनो घरमै, अनि पसल पनि त्यस्तो अब व्यवस्थित अब राम्रो ऊ थिएन, असाध्यै अभाव थियो होइन। गुन्द्री बिछाएर अनि हाते मेसिन थियो हजुरबुवाको, अब नाजुक अवस्था थियो कि हाम्रो होइन।
ए
अनि त्यसपछि पयरवाला मेसिन पनि थिएन, हातले चलाउनेवाला थिएन कि हाम्रोमा, हजुरबुवाले हातमा चलाउनुहुन्थ्यो।
ए गोडाले चलाउने, हातले चलाउने यसरी
म हजुरबुवाको अगाडि बस्थेँ अनि उहाँलाई चिया होइन टाइम टाइममा के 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 खोज्छ उहाँलाई, उहाँको मनले चिया बनाएर दिने दिनको 3-4 चोटि, अब हजुर मकै भट्ट भुटेर दिने।
उहाँलाई खुसी बनाउने स्पेसली।
अनि उहाँले सिलाउनुहुन्छ कपडाहरू जस्तो सर्टको त्यो उहरू टाँकहरू, ब्लाउजको तुरपाई भन्छ कि त्योहरू आइरन साइरन गरिदिने, अनि त्यसपछि कपडा मिलाएर दिने, अनि कपडा लिन आउनेहरूलाई पनि बस्नुहोस् भन्ने, कसैलाई चिया बनाएर खाना दिने। अनि मैले हजुरबुवाको अघि पछि अघि पछि अघि पछि गर्दा गर्दै नै मेरो धेरै समय बितिसकेको थियो। त्यही बेलामा म स्कुलमा कार्यक्रममा पनि प्राय के अरे प्राविमा पढ्दाखेरि नै अलिअलि गीत गाउँथेँ। अनि तपाईँको नातिनी त बेसै राम्रो गाउँछिन् अरे नि त, ल गीत गाएर सुनाइदिनु भन्नु न, हामीलाई पनि सुन्छौँ भन्ने होइन। मेरो अगाडि त लजाउँछ नानी, हजुरहरूले भन्नुहोस् त मान्छ कि भन्ने कि।
ए उता लगाइदिने।
हजुर। अनि त्यसपछि त्यसरी अरूहरूले गाउन लगाउँदा मैले गाउँदाखेरि उहाँले सुन्नुहुन्थ्यो कि। अनि त्यसपछिबाट अब पछि के हुने हो कसो हुने हो, काठमाडौँ गएरै कलाकार बन्ला, अब एउटा उसको फ्युचर राम्रो बनाउला भन्ने त उहाँले कल्पनै गर्नुभएको थिएन होला जस्तो लाग्छ। किनकि अब कहाँ बिहा गरेर जाने हो, अब घरको कामहरू सबै सिक्नुपर्छ, अब धेरै धेरै भयो भने एउटा मास्टरसम्म मास्टरनीसम्म बन्ला भन्ने थियो होला जस्तो लाग्छ कि थियो। त्योभन्दा अब यसरी अब काठमाडौँमा आएर स्ट्रगल गर्ने, एउटा देश विदेश हिँड्ने, अब परिवारमा खानदानमा जति सबैको आफ्नो प्रोफेसन छन् त्योभन्दा डिफ्रेन्ट होला भन्ने चाहिँ उहाँले सोच्नु भएको थिएन। र अफसोस उहाँले नै लिएर आउनु पऱ्यो कि काठमाडौँ फेरि मलाई यहाँ लिएर आएर यहाँ छोडेर कलेज जोइन गरिदिएर अनि फेरि फर्किनु भयो।
ए कस्तो शुभ शुभ सायद पनि पऱ्यो, जसले तपाईँलाई प्रेरणा दियो उहाँमा मार्फतै आउनु नि त काठमाडौँ।
हजुर हजुर हजुर
ओके, त्यो हुनाले पनि मिना सिंहको त्यो कुराले पनि मिना अगाडि त्यो मिनालाई यता जोडिदिनु भयो उहाँको।
हजुर त्यस्तो हो। हजुर, पहिला मलाई त भन्नु भएन, पछि चाहिँ भन्नुभयो कि।
ए पछि चाहिँ वा कस्तो राम्रो। के छ त्यो लोकगीत कि एउटा सुनिता नि होइन, यतातिर आधुनिक कि सुनिता हामी बन्न समय लाग्ला अथवा समयले देला नदेला अथवा रहर के छ भोलि होइन कुनै अलिकति हुन्छ नि सेमी क्लासिक अथवा आधुनिक अथवा अलिकति मोडर्न शैलीका गीतहरू सुनितामीले ल्याउँछ है भन्ने मनमा छ कि छैन, अथवा लोकगीतले यसरी नै लोकगीत नै गाउँदै जाने हो?
यस्तो छ, अब आधुनिक फ्लेभरको गीत त अब मैले भनिहालेँ, म गाउँमा पनि अलिअलि गाउँथेँ म। अब स्कुल स्तरीय कम्पिटिसनमा त्यहाँ लोकदोहोरी खालका हुन्थेनन् होइन। अनि अलिकति के भनौँ त्यो जनवादी टाइपका गीतहरू, अनि रक्तिम शैलीका गीतहरू, अनि नारी दिवस, शिक्षा दिवस, स्कुल स्तर कम्पिटिसनहरूमा त अब यस्ता दोहोरी त हुन्थेन नि त।
रक्तिम शैलीका। यस यस यस।
अब चरी भई आउँथ्यो उडेर भन्ने त त्यो खालको त हुन्थेन नि त होइन। अब गीत त यो त स्थापित गीत हो नि त, तर त्यसो हुन्थेन।
हो नि हो नि।
अब त्यो धारबाट आएको भएर अब आधुनिक फ्लेभरको थोरै थोरै अब फ्लेभर आउनु स्वाभाविक हो। र फेरि अब लोकगीत पनि अब बिमा कुमारी दिदीहरूको फेरि बेसरी सुन्ने भएर होइन, सबै मिक्स भयो।
हो नि,
अब सुहाएछ भने अब जुन सुहाउँछ त्यही हुन्छ भन्ने चाहिँ छ मलाई चाहिँ।
एकदम एकदम।
अब फेरि हजुर परिवेशलाई हजुर अब मैले हजुरको अब पप, रक, हिन्दी, आधुनिक, दोहोरी, लोकगीत पऱ्यो भने म सबै गीतहरू गाउन सक्छु होइन।
किन परिवेशले पनि सिकाउने कुरा हो, समयको कुरा पनि। एउटा कुरा एकदम राइट।
हजुर
जस्तो हामी जस्तो अहिलेको सुनितामीकै अगाडि लोकगायिका सुनितामी भन्नभन्दा गायिका भन्ने हो नि, किनकि उसले सबै गाउन सकोस्।
हजुर गायिका हो, गायिका भन्ने हो नि।
हामी एउटा लोकगायिका अथवा पप गायिका हामी कहाँ के छ भने हुन त अब एउटा विधा गीत सङ्गीत सृजनाको विधा एउटा पाटो अलिकति शैलीको विधा बेग्लै छ, तर आफूलाई चाहिँ लोकगायिका लोकगीत हुन्छ, पप हुन्छ, तर गायिका सकभर सबै गाउन सकोस् क्या
हजुर हो, म चाहिँ गायिका भनेर स्थापित हुन चाहन्छु।
बस।
म चाहिँ अब कुनै जर्नको भन्दा पनि
मैले आफूलाई पनि कहिले लोक गायक कृष्ण दोहोरी गायक कृष्ण भनिनँ। मैले म पप गीत निकाल्दा पप बेला म मेरो फर्स्ट होइन, कहिले पनि मैले पप पनि भनिनँ, किनभने गायक बन्न सक्नु पऱ्यो क्या।
हजुर हो, पछि हटिँदैन परिआएको खण्डमा, त्यो त अब कुनै अप्सन खोज्नै जानु पर्दैन।
त्यही त नि।
अब बेसरी न्याय दिएर जुन जर्नको हो त्यसलाई न्याय दिएर गाइन्छ, कोसिस गरिन्छ।
एकदम
र अब त्यो कोसिस अहिलेसम्म पनि जारी छ।
एकदम। र यो भन्दै गर्दाखेरि सबभन्दा जटिल भनेको सबभन्दा सङ्गीतमा सबभन्दा बढी यदि लोकगायक भन्छु भन्ने चाहना हुन्छ भने सबभन्दा बढी जटिल र गाह्रो भनेको लोकगीत गाउनु।
र हजुर
लोकगीत गाउनु अहिले चलेको यति मात्र होइन, लोकगीतको ठाडीदेखि सुदूरपश्चिमको देउडादेखि पूर्वको हाकबारीसम्म, जस्तो अहिले पूर्वबाट हेर्ने भने हाम्रो मेलिना राईले जसरी गाइरहनु भएको छ त्यसै गरी आउनुपर्छ।
हजुर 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 अपवादको रूपमा पूर्वेलीहरू पनि हुनुहुन्छ है, फेरि हुँदै हुनुहुन्न फेरि ला पश्चिमीकै मात्र हो भन्ने होला होइन।
हो एकदम हो हो। नै नै त्यो होइन, तपाईँले भनेको सही हो।
हजुर
जस्तो एउटा गीतको मेकिङका हिसाबले पनि पूर्वको लोकगीतै गाउँदा पनि आधुनिक फ्लेभर आउँछ नि त, लोकगीतमा आधुनिक फ्लेभर आउँछ कि पूर्वको लोकगीत गाउने मान्छेले सजिलै आधुनिक गीत गाउन सक्छ नि त होइन।
हजुर हजुर अब कति हजुर
त्यस कारण त अलिकति फरक मेकिङ वाइज पनि त्यो अलिकति के सम्झौँ न।
हजुर
त्यही अहिले यो कुराकानी गर्दाखेरि आमाको कुराकानी भयो, मलाई कस्तो तपाईँले फ्ल्यासब्याक गराइदिनु भयो यादको।
हजुर
मैले हाम्रो तपाईँले भन्दाखेरि मैले ती दाईहरू कपडा सिलाउने होइन, अनि त्यसपछि त्यो दाईहरूसँग बसेर उहाँहरूसँग सँगै बसेर मकै खाने, मोही मकै होइन, यस्तो म यति प्रेमी हो कि सीमै छैन।
अनि त्यो आइरन कसरी लाउँदो रहेछ पहिला त, अहिले होइन नि त, पहिला त्यो आगोको डल्ला के मलाई याद छ, त्यो आगो राखेर कोइला राखेर
आगो कोइला राखेर अनि त्यो फलामको आइरनमा लगाउने त हो गाउँमा त्यति बेला गाउँै थियो र।
हो नि। एकजना साइला भन्नुहुन्थ्यो, उहाँको बा स्पेसल। अनि साइला हामी जहाँ गएछु अनि अब तिम्रो कपडा अब डढाएर लिन्छु भन्ने त अहिले पनि मलाई याद छ।
डराउँथ्यो नि।
डराउँथ्यो नि होइन।
हजुर।
पछि त अनि त्यो अलिकति कच्चा कुच्चो खुम्चेको कपडा पनि त्यो आइरन लगायो, त्यो कोइला हालेर तात्छ होइन, ठडाएर राख्यो होइन। कस्तो अर्ग्यानिक मौलिक त्यो पल, त्यो प्रेम बेग्लै थियो कि एकदम हो। त्यति बेला कि त्यो याद गर्ने ती सुनिता, अहिलेकी सुनिता, हामी त्यति बेला कि सुनितालाई सम्झाउनुहुन्छ, दुई चुल्ठी बाट्ने कस्ती थिइन्, बदमास थिइन् कि होइन, हजुरबाले नजार नातिनी भन्दा भन्दै पनि खेल्न गइहाल्ने, खुट्टे चुङ्गी खेल्ने होइन।
म चाहिँ एकदम कम बोल्ने, अनि त्यसपछि आफूभन्दा ठुला बुढा पुराना केही कुरा सुन्ने धेरै, उहाँहरूसँगको घुलमिलमा बस्न रुचाउने।
ए
मेरो बुवा हजुरबुवाले जे भन्नुहुन्छ त्यही। मैले त कुनै हजुरबुवाको मेरो आमा बुवाको इच्छा विपरीत मैले कहिले पनि केही पनि काम गरिनँ होइन।
के भने
अब मेरो लाइफमा पर्सनल लाइफमा पनि अप्स एन्ड डाउन भयो लाइफमा होइन, तर मैले व्यक्तिगत रूपमा कहिले पनि डिसिजन गरिनँ कि हुन्छ नि आफ्नो मात्र दिमागले। अनि त्यो भएको भएर कि नि मलाई एकदम संस्कार दिनुभयो मेरो हजुरबुवाले, हजुरआमाले, मम्मीले है। म त्यो सानै उमेरदेखि नै आवश्यकताभन्दा बढी जिम्मेवारी भएँ कि।
कहिलेकाहीँ पनि त बच्चाहरू साथीभाइ हुन्थे, साथीभाइहरूसँग बसेर खेल्न गइन्थ्यो होला, त्यो बेग्लै भयो।
त्यो स्कुलमा भयो, त्यो बेग्लै भयो। त्यसपछि हजुरबुवाको त्यो हजुरबुवा घरको बसाइभन्दा जस्तो पानी लिन जाने पँधेरोमा, अनि घाँस काट्न जाने, त्यसमा त गुरु साथीहरू गइन्थ्यो नि। त्यति बेला पनि साथीहरू झारेटारे जस्तो गर्ने कि, जस्तो घाँस काट्न जाँदाखेरि पनि अलिअलि अब फुसफास गर्ने, तर मलाई चाहिँ खाँदी खाँदी डोकोमा माथिबाट अझै एक दुईवटा मुठा थपेर त्यसरी ल्याउनु पर्थ्यो।
ए फुसफास पार्ने कस्तो राम्रो,
त्यसरी ल्याउनु पर्थ्यो कि मैले यति ठुल्ठुलो भारी बोक्थेँ।
सही भन्नुभयो। त्यो हाम्रो साथीहरू पनि मलाई पनि त मैले ल्याएको घाँस होइन डोकोबाट निकाल्न थुत्न गाह्रो हुन्थ्यो कि।
हो त्यस्तो हुन्थ्यो। अनि त्यसपछि अब यहाँ काठमाडौँमा आइसकेपछि एउटा एक्सपिरियन्स हजुरलाई सेयर गर्छु है।
प्लिज।
अनि अब हाम्रो अर्घाखाँची सन्धिखर्कै घर हो हाम्रो होइन, बजारमै घर हो। बजारकै जस 2 किलोमिटर अलिक टाढा हो, 2-3 किलोमिटर मेन रोडभन्दा। अनि वरिपरि सल्लाहहरू है, दाउराको कति अभाव, केतुकीहरूको को दाउरा बाल्नुपर्ने।
केतुकी है
अनि त्यो रुखमा त म त बाँदर जस्तो चाल्थेँ हेर्नुहोस्। ए यो भरि त पुरै दरमेर त्यो सल्लाहको उसले के सल्लाहको त्यो खुरुली खेलेर माथि जानुपर्ने नि त,
कोतरे बाहिरको झुर्का झुर्का
झुर्का सुरुली खेलेर माथि जानुपर्ने। अनि यस्तो ठुलो खुर्पा के अब त्यो यस्तै खोप्दै माथि सार्दै फेरि माथि जानु पऱ्यो नि त त्यसरी। अनि मेरो आफ्नो भारी पुऱ्याएर म अरूको पनि भारी पुऱ्याइदिन्थेँ कि, त्यस्तो थिएँ म, राक्षस थिएँ काम गर्नलाई।
राइट।
अनि मलाई गाउँमा भन्नुहुन्थ्यो कि यो कस्तो घर पर्ली है, अब त्यही त थियो घर पर्ली। अनि त्यसपछि हजुरआमाहरूले गाउँको के, अनि त्यो केटी त खत्रै निस्की, त्यस्तो रुख रुखो चाल्छे है, दाउरा साउरा पनि अब यो बर्खाको बेलामा त दाउरा सबै तयारी गरेर बस्नु पर्थ्यो नि त, झरी लाग्थ्यो, कहाँ दाउरा खोज्न जाने होइन। अनि त्यस्ता दिनहरू पनि थिए। अनि म चाहिँ अब फुपूहरूको बिहा भएर गइसक्नु भएको थियो, बुवा इन्डिया केही समय उतै बस्नुभयो। अनि अब घरको एउटै छोरो, जिम्मेवारी अलि धेरै थियो र पनि अब हजुरबुवाले खोजे जस्तो सोचे जस्तो अझै थिएन, बुवाबाट थिएन कि।
त्यही पनि कहिलेकाहीँ बदमास साथीभाइसँग बस्दाखेरि चल्ने हान्ने हान गर्ने साथीभाइहरू पनि केटीहरूको मैले देखेको एउटा केस अहिले पनि देखिन्छ बाटोबाट।
त्यस्तो कहिले भएन मेरो झगडा।
केटीहरू झगडा नगर्ने, झगडा गऱ्यो भने केटीहरूको एकले अर्काको टाउकोमा हात पऱ्यो भने त्यो कपालबाट हात छुट्ला भन्न पर्दैन कि त्यो।
म त खै कस्तो फरक थिएँ कि मलाई चाहिँ सबैले भन्नुहुन्थ्यो कि अहिले पनि भन्नुहुन्छ तिमी बच्चामा जस्तै छौ अहिले पनि त्यस्तै, के भएको स्वभाव के भएको है, यति लोयल भन्नुहुन्छ।
है।
अब मैले आफ्नो बारेमा धेरै प्रशंसा गरेँ जस्तो होला हुन त है।
गीत गाइयो, अब अलिकति मोडाउँ कुरा होइन, यो कति गाइयो बच्चामा गीतहरू, कसको गाइयो बढी?
अनि हजुर गीत
बच्चामा थाहा भएर गाइयो कि अब त्यो गाउँदै गर्दाखेरि म गायिका बन्छु भन्ने सपना थियो कि थिएन सानो बच्चा हुँदाखेरि त्यो बेला?
म सानो बच्चैमा त अब थिएन, ती मम्मी नाच्दाखेरि त्यसो गराउने होइन, त्यस्तो मम्मीलाई त्यस्तो गर्ने, झगडा गर्ने खालको थिएँ।
अलि जान्ने भएपछि
त अलि जान्ने भइसकेपछि जस्तो 5-6 मा पढ्दाखेरिबाट मलाई चाहिँ त्यो झुकाव आइसकेको थियो कि।
ए गायिका बन्छु भन्ने चाहिँ मनमा थियो।
अनि मम्मीले त्यो जिउतीमा त्यो रतौलीमा गाएका गीतहरू कति कति रफ ओडहरू पनि हुन्थे, त्यो चाहिँ होइन कि अलिक अलिक सभ्य खालको पनि हुन्थ्यो कि।
हो हो हो, रतौलीमा त्यो
आन्टीहरू चाहिँ आन्टीहरू ठुली आमाहरू अब छोरा मान्छेको भेष गरेर होइन त्यस्तो गरेर हजुर त्यस्तो गरेर नाच्नुहुन्थ्यो।
लुठो भने स्पेसल लुठो भनिन्थ्यो त्यो।
अनि त्यसपछि छोरा मान्छेहरू चाहिँ त्यहाँ कोही पनि हुनुहुन्थेन। अब कोही
सुन्तामी लुठो बन्यो किन त्यति बेला?
म त कहाँ बन्ने, म त त्यता त्यस्तो त थिँदै थिएन। आमाहरू हजुरआमाहरू हामी त थिएन, हजुर म त थिएन अब।
गाउँको त्यो एउटा रमाइलो एउटा कल्चर पनि हो नि त। त्यो लुठो बन्नुको कारण छ कि होइन, त्यो एउटा कुनै दिन भनौँला, त्यो लुठो बन्नुको कारण छ, त्यो कारणले एउटा सिम्बोलिक रूपमा पनि निकै मिनिङफुल छ क्या त्यो।
हजुर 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 हजुर।
It's okay.
अनि त्यति बेला त्यो उहाँहरूले गाएको भाकाहरू हुन्छ नि, त्यो भाकाहरू धेरै याद छ कि मलाई अहिले पनि।
सुन्न मिल्छ, सकिन्छ, सुनौँ न।
अहिले त अलिक होइन, यहाँ नसुनाऊ, त्यो सङ्कलनको रूपमा मैले बजारमा ल्याउँदैछु।
ए
सरी, I'm sorry है हजुरहरूप्रति।
होइन, त्योभन्दा पनि कतिपय चिजहरू अरू अन्य गीत पुराना गीत गायिकाहरूले गाएकै भए पनि त्यो आफूले जान्दैन।
हजुर हजुर, तिनी रेकर्डेड छैनन्। अब त्यो सङ्कलनको रूपमा हामीले अर्घाखाँचीका केही कलाकारहरू हामी मिलेर काम गर्दैछौँ, त्यही भएर चाहिँ अब यो नगरौँ, पछि
ए वा ओके ओके।
फाइनली गीत आएपछि नै त्यो गीतहरू रेकर्ड भएपछि सुनौला। अनि त्यो यादहरू, त्यो गीतहरू गाउँदा गाउँदै गाउँदा गाउँदै मम्मीसँग पछि पछि हिँड्दा हिँड्दै अनि हजुरको मनमा बसिसकेको रहेछ कि। त्यसपछि एकचोटि बाल दिवसको बेलामा गीत गाउने कुरा आयो होइन स्कुलबाट। त्यसपछि अनि मेरो मामा घर किमनाडा हो, किमनाडा भन्ने ठाउँमा। अनि किमनाडाकी छोरी सुनिताले गाउँछ नि कस्तो राम्रो भनेर साथीहरूले भन्दै, किमनाडा आन्टीकी छोरीले गाउँछन् नि भनेर भन्दैछन् साथीहरूले।
ए
त्यसपछिबाट अनि त्यही गाउँदा गाउँदै होइन, अनि सर मिसहरूले गाउन लाउनु भयो, गाएँ। अनि ल तिमीले गाउनुपर्छ अब चाहिँ भन्ने खालको कुरा भयो। अनि त्यसपछि म पनि यति खुसी भएँ। अनि प्र्याक्टिस गर्दा गर्दै गर्दा गर्दै उहाँहरूले दिनुभयो। स्कुलमा पनि अब गीत सङ्गीतलाई माया गर्ने टिचरहरू हुनुहुन्थ्यो नि त, कम्पिटिसनहरू हजुर शुक्रबार शुक्रबार फरक फरक क्लासको 1 देखि 5 सम्मको थियो हाम्रो चाहिँ।
कम्पिटिसनहरू हुन्थे शुक्रबार शुक्रबार होइन?
अनि 1 देखि 5 सम्मको भित्र पनि कम्पिटिसन हुने, शुक्रबार शुक्रबार कम्पिटिसन हुने, अनि त्यसपछि जिल्लामा जाने होइन, त्यस्तो थियो। अनि
त्यहाँको जस जिल्ला स्तरीय कम्पिटिसनमा भाग लिइयो
लियो त्यहाँ त कति फर्स्ट सेकेन्ड थर्ड कति भयो कति भयो।
है? ओके,
अनि त्यसपछिबाट चाहिँ त्यो प्राविमा पढ्दाखेरिको त्यो बाल दिवसको बेलादेखिबाट चाहिँ मैले चाहिँ गाउन सुरु गरेको थाहा भयो।
थाहा भयो।
हजुर, फेरि
बच्चामा तपाईँले जान्दाखेरि कसको गीत गाउनु हुँदो रहेछ बढी, गायिकाहरूको?
बच्चामा चाहिँ गायिका मैले चाहिँ कसो गाउनुभयो भन्नुभएको?
मैले सुन्न जान्न खोजेँ तपाईँलाई प्रभाव कसको पर्दो रहेछ त्यति बेला, जस्तो रेडियोमा बज्ने गीतहरू नै हो त्यति बेला, रेडियो एफएमहरूमा।
उसको उसको बिमा कुमार दिदीको के हो एउटा गीत, छोडेर गए सत्यवती
ए कहाँ पुग्यो निष्ठुरी आहा
कहाँ पुग्यौ। अनि दिदीले के निष्ठुरे निष्ठुरी कस्तो मिठो गरेर भन्नुभएको, निष्ठुरी, हामीले त अहिले निष्ठुरी भन्छ, निष्ठुरी कस्तो मिठो।
निठुरे भन्ने त
अनि त्यो यो गीतहरू चाहिँ मैले यस्तो यस्तो खालको चाहिँ धेरै सुन्थेँ।
माथिको तानेर होइन, कहाँ हो कहाँ गएको थियो
कहाँ पुग्यौ निष्ठुरे सानो छुट्यो माया जाल, त्यो कस्तो राम्रो क्या।
होइन, त्यो रुवाउने आ र होइन अगाडि त्यो तान्न गाउँदाखेरि दिदीको गायन त्यति बेलाको दिदीका गीतहरू साँच्चीकै सत्यवती ताल साँच्चीकै मलाई पनि मनपर्ने गीत हो,
हजुर। अनि हाम्रो उसको के अरे
रेडियोमा धेरै फरमाइस आउने गीत हो यो।
हजुर अर्को हाम्रो दिजु हुनुहुन्छ नि पुरानो हरिदेवी कोइराला।
ए उहाँका पाइन खबर।
ओ पाइन खबर घर फर्की आउनु है मेरो हजुर, यो गीतहरू। घरको मालिक परदेश गएको, परदेश गएको, धेरै भयो खबर नआएको, पाइन खबर घर फर्की आउनु है मेरो हजुर।
ठेट आएन त्यो यस्तो गीतहरू।
ठिक छ, एकदम ठेट आएछ। घर फर्की आउनुहोस् मेरो हजुर, आउनुहोस्।
आउनुहोस् आउनुहोस् मेरो हजुर हजुर
कतिपय चिजहरू बिर्सिन्छ बिस्तारै होइन हो नि।
हजुर
अब यस्ता यस्ता गीतहरू, यिनै गीतहरूले आज गायिका बनाएको छ।
हजुर
यस्ता गायिकाहरू सायद अहिले हरिदिदीले सुनेको भए कति खुसी हुनुहुन्छ होला होइन, त्यो हुन्छ नि।
हजुर। म उहाँप्रति एकदम उच्च सम्मान छ। बिमा कुमारी दिजूहरू, उहाँहरूका गीतहरू सुनेर उहाँहरूले पछ्याउनु भएको, उहाँहरूले दिनुभएको बाटोमा पछ्याउँदै, उहाँहरूले हिँड्नुभएको बाटोहरूमा पछ्याउँदै अहिले यहाँसम्म छौँ।
पक्कै पनि हेर्नुहुन्छ। एकदम एकदम।
लाग्छ भविष्य
को को ती गायिकाहरू को को याद छ तपाईँलाई? मैले क्रस गरिहालेँ। जस्तो तपाईँले स्कुल पढ्दै गर्दाखेरि तपाईँलाई मन परेका, मन छोएका गायिकाहरू के गीत सुने, जस्तो हरदेवीको कुरा दिदीको आयो, बिमा दिदीको कुरा आयो।
बिमा कुमारी बिमा कुमारी दुरा दिजु, कृष्ण परियार दिजु, कस्तो मिठो छ यो गीत त है।
आहा, गल्ती मेरै हो छोडेर जानेको माया दिएर हाम्रो माया निर्माया होइन।
त्यसपछि अर्को हाम्रो शर्मिला गुरुङ दिजु, अनि त्यसपछि लक्ष्मी नेवान दिजु, त्यसपछि माया गुरुङ दिजूहरू होइन।
गाउँ शरण लमिङ दरबार
हजुर, कृष्ण परियार दिजूको एउटा गीत गल्ती मेरै भयो भन्ने बेसी राम्रो छ, मलाई पनि असाध्यै मनपर्छ।
सुनौँ प्लिज, सुनौँ न।
आहालाई छु माया अर्कैको नासोलाई रुनु पर्यो, रोकेर आँसुलाई गल्ती मेरै हो, छुटेर जानेको माया धेरै भो, छुटेर जानेको माया धेरै भो।
साँच्चीकै किन दिदीले र चट्ट दिदीले छोड्ने बानी होइन उहाँको, त्यो भन्दाखेरि यस्तो त्यो कसै कसैले त्यो आएर वास्तव साँच्चै मिठो गाउने कि उहाँ।
हजुर, कति मिठो साह्रै म त उहाँको आवाजको।
तर उहाँ एकनास अहिले पनि उहाँको स्वर यस्तै छ। तर त्यस्ता गायिकाहरू पनि कहिलेकाहीँ पछि परेको भन्न सृजनात्मक रूपले पछि होइन, सृजनात्मक रूपले अगाडि, तर बजारमा पछाडि परेको देख्दाखेरि चित्त दुख्छ होइन।
हजुर हजुर, एकदमै
साँच्चीकै एकदम रेस्पेक्ट छ दिदीप्रति, सम्मान छ। कृष्ण परियार दिदीलाई म एकदम राम्रोसँग चिन्छु। अब उहाँको शैली अर्को कुरा खोलौँ, उहाँले यस्तो राम्रो पञ्चबाजा बजाउनु, सबै चिज बजाउनुहुन्छ उहाँले, सबै राम्रो।
हार्मोनियम बजाउनुहुन्छ।
उति बेलै उहाँले आफूले हार्मोनियम बजाएर रियाज गर्नुहुन्थ्यो। त्यो तागत भएकी गायिका हुन्छ, त्यति सम्मान छ। ओके, कस्तो के रुवाउने गरी गाइदिनु हो कि हैट सुन त, कस्तो सुहाएको के सुनिताजीलाई यो गीत? मलाई त खालि सुनिता भन्नु आयो।
अहिले फेरि आधुनिक सुन्नुहुन्छ, फेरि आधुनिकमा पनि फेरि त्यस्तै सुहायो भन्नु होला, यहाँ गाह्रो छ।
यही त हो नि सिकाइको। तपाईँ चन्दन कुमार श्रेष्ठ गुरु हाम्रो अग्रजकोमा होइन 4-4 वर्ष 4-5 वर्ष कम्ती पनि सिक्नु भएको छ, त्योभन्दा बढी बजारले सिकाएको छ होइन।
हजुर हजुर हो हजुर हजुर, अनुभवले धेरै सिकाएको छ।
त्यो एउटा औपचारिक एउटा अध्ययन हुन्छ, अर्कोतिर अनुभवले सिकाएको छ, फरक छ नि।
हजुर
त्यो हुनाले त्यस कारण त्यो यो चिज त यही हो नि त हामीले कमाउने भनेको। जति हामी जति उमेर बढायो होइन कि हामीसँग अनुभव बढायो
हजुर,
होइन। तर बजारमा कहिलेकाहीँ काँचा चिजहरू बढी मिठा हुन्छन्। पाकेको अम्बा टिपेर खानुभन्दा काँची अम्बा ढुङ्गाले झारेर खानुको मजा बेग्लै हुन्छ क्या। बेलाउती खाइयो होला नि कोला कहिलेकाहीँ होइन।
बेलौती किन नखाने?
बेला केटाहरूले मुला चोर्थे, काँक्रा चोर्थे, केटीहरूले के चोर्थे स्कुलमा फर्केर आउँदाखेरि?
के अरे हामी त स्कुल जाने बेलामा बारी थियो कि बोडी बोडी बोडी।
ए बोडी,
त्यसपछि फेरि कस्तो मिठो हुने त गुलियो न गुलियो होइन न, अनि त्यो के अब त्यो के भन्छ बत्तिलोवाला के बडी के कस्तो त्यो टेस्टै फरक हुने के, त्यो गुलियो पनि होइन, त्यो स्वादिलो नभएको पनि होइन, बिचको के छुट्टै मिठास।
त्यति बेलाको लामो बोडी हो त नि, चरचरे बोडी। त्यो अहिले फाउ हुन्न नि, त्यो छुट्टै मिठास थियो क्या।
अनि त्यो ऊ के काँक्रा के बत्तिला काँक्रा काँक्रा र चिचिलो अमिलाहरू।
बत्तीलाई चिचिलो।
तर मैले चाहिँ कहिले चोरिनँ, मैले एकचोटि आँप चाहिँ चोरेको छु। एउटा आमडाँडे बजै हुनुहुन्थ्यो, फेरि मलाई यति माया गर्ने यति माया गर्ने, मैले चाहिँ चोर्छु भनेर चोर्या होइन। फेरि उहाँ आमा उहाँ हजुरआमाले उहाँको बुहारीहरूलाई कसैलाई खाना नदिनु हुँदो रहेछ। मैले फेरि पँधेर जाँदाखेरि पँधेर अब उहाँकै घरको बाटो हुँदै पँधेर जानु पर्थ्यो, उहाँको चोलीहरू पटुकाहरू धोतीहरू धोइदिन्थेँ कि मैले मेरो घर मेरो हजुरआमाको बुवाको के अरे हजुरबुवाको मम्मीको कपडाहरू शनिबार शनिबार पारेर धोइन्थ्यो होइन।
ए
अनि पँधेर गएर त्यति बेला जाँदाखेरि अनि आमा हजुर के छन् कपडाहरू ल्याउनु म धोइदिन्छु भन्थेँ। अनि असाध्यै माया गर्ने, घरको छोराछोरीलाई त के माया त्यस्तो गर्ने कि म कतै यताउति हिँड्दाखेरि पैसा दिने, ल मेला राम हेर्न जाने भन्थ्यो भन्ने हुन्छ हाम्रोतिर चाहिँ, मेला हेर्न जाने कि। अनि त्यति बेला बोलाएर बजार बेसी के अरे बजार जाँदैछस् के अरे, ल पैसा केही किनेर खाएस् भने त्यस्तो माया गर्ने कि मलाई।
कस्तो मिठो कुरा सम्झाउनु भयो कि मलाई यो चिजले अर्को पनि तानेको, जस्तो तपाईँको एउटा ह्याबिट कस्तो राम्रो पनि सहयोगी पनि रहेछ कि।
अनि हजुर।
जस्तो गाउँमा अर्को चाहिँ पर्म जाने अथवा निवेक लाग्ने, निवेक जाने भन्ने चलन हुन्थ्यो कि पहिला। आज जस्तो आफ्ना रोपिसकिन्छ अथवा कतिपयले अब त्यो निवेक गर्नु भनेको जस्तो अहिले यसलाई हामीले कर्म गर्वका साथमा लिन्छौँ, त्यति बेला निवेक गर्ने भन्ने थियो, त्यसलाई अलिकति नपुगेर गर भन्ने टाइपको अलिकति सानो सोचाइ थियो कि कतिपयको होइन।
हजुर
जस्तो त्यो नर्मल्ली पनि त्यति बेला जस्तो आफ्नो सकियो भने अनि मान्छेहरू निवेक जाने चलन थियो कि, अनि खेतालीको रूपमा, खेतालाको रूपमा बाउसी हाल्ने, रोपार हाल्ने भन्ने चलन थियो।
हजुर।
यस्तो जाने मौका जुर्यो कि जुरेन?
ल किन नमिल्ने, म त 12-13 वर्षदेखिबाट त्यति बेला हामी अनि के भन्छ हजुरको घरको हाम्रो सबै सकाएर मम्मी र म त देउरानी जेठानी जस्तो भएर हिँड्ने काम गर्नलाई।
अब कति सजिलै है।
हजुर हजुर। अनि कति भने 40 रुपियाँ 30 रुपियाँ थियो एक दिनको जम्मा।
अँ
पछि ज्याला।
ज्याला
अनि पछि 50 भयो, 60 भयो, 60सम्म म हिँडेँ। अनि मम्मी र म हिँड्यौँ। अनि त्यसपछिबाट फेरि पर्म फेरि घरको सट्टामा गरिदिने कि, हाम्रो सकाउने फेरि अर्कोकोमा जाने, त्यो पर्म सकाएर आफ्नो घरको सकाउने, पर्म सकाउने, त्यसपछि निवेकमा हिँड्ने, निवेकमा हिँड्ने।
पर्म लाउने
त्यो गरेँ नि कति गरेँ।
कमाइ हुन्थ्यो नि त, मस्त कमाइ हुन्थ्यो नि
हजुर। कस्तो गाह्रो पनि नहुने, धौ पनि नहुने कि।
है। यस्तो टिम हुन्थ्यो नि त, टिम सजिलो हुन्थ्यो।
टिम हुन्थ्यो त्यो मकै खन्न, मकै के त्यो सानो सानो भइसकेपछि मकै खन्छ नि, एकराउने के दोहोऱ्याउने एकराउने, हाम्रो त्यो दोहोरै गर्नुहुन्थ्यो कि।
म एक ओहोर आउने हो, हाम्रो त नि डबल, पहिलो एक ओहोरामा सबै गरे खन्ने, दोस्रोमा बुटा बुटा खन्ने।
दोहोर त्यो दोहोऱ्याइ। त्यसपछि त्यो एकोरीमा चाहिँ त्यो बेथीको सागहरू होइन, सागहरू, my God त्यस्तो गर्मी हुन्थ्यो र पनि यति रमाइलो हुन्थ्यो है।
अँ
मन धान काट्दा मलाई चाहिँ काम गर्दाखेरि अलि गाह्रो हुने चाहिँ त्यो रोपाइ के हिलो, अनि पछाडि सर्नु पर्ने नि त हिलोमा पछाडि कुइडा लाएर के कुरा गर्नुहुन्छ, अर्को दिन त उठ्नै नसक्ने।
धान काट्दाखेरि छुट्टै मजा आउँथ्यो, धान काट्ने निनको है। कोदो काट्ने ए पछाडि अब ल ल रोपाइँ गर्ने बेला नि आएको छ, अझ केटाहरूले बाउसीहरूले ल्याएर त्यो बिहाडेहरूले ल्याएर त्यो झ्याप्पा छ्याप्पा छेप्दाखेरि होइन, अब अब यार उफ्रेको याद छैन।
अँ धेरै रोपाइहरूमा पनि धेरै हिँड्यो। अनि कसले छिटो रोप्ने अब, अनि हामीलाई चाहिँ फेरि आन्टीहरूले ठुला आमाहरूले चाहिँ ल यिनीहरूले कसले चाहिँ घर गएर खाने रहेछ है, अनि हामी उतिर उतिर दामाली हुन्थ्यौँ नि त।
ए त्यो पोते लाउने चलन पनि हुन्थ्यो नि गराको बिचमा होइन, पोते के भन्छ त्यो फुले फुल राखेर जस्तो खलोमा, जस्तो बिहाडमा होइन, त्यो लगाउने हुन्थ्यो नि त्यो बिहाडको बिचमा, याद थाहा छ तपाईँलाई होइन पोते?
हजुर। त्यो हाम्रोतिर अलि हुँदैन त्यो चाहिँ।
ए हो, हाम्रो त्यो त धुमधामै हुन्छ क्या, जस्तो त्यहाँ बसेर श्रृङ्गारै गरेर डिजाइन बनाएर फुले फुल रातो होइन फुल ल्याएर अनि मुठा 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 हालेर त्यो यति त्यो, अनि किन भन्दाखेरि कि त्यो खलो हुन्थ्यो, त्यो स्पेसल गर हो के त्यो खलो हुन्थ्यो होइन, आँगनको खलो, अर्को कि सबै खेतलाई बिउ पुऱ्याउने बिहाड हुन्थ्यो, त्यसको महत्त्व के।
हजुर। हजुर। हजुर हजुर। त्यो चाहिँ हाम्रो त्यो सिँगार्ने चाहिँ अलि हुन्थेन हाम्रो चाहिँ।
ए
त्यो उसमा चाहिँ हजुरको आलीहरूमा चाहिँ रोपारेको छेउछाउमा चाहिँ बाजाहरू हुन्थे, सनै अनि दमा अनि झाली त्यस्तो हुन्थ्यो कि। बाजा बजाएर रोपाइ हुने अरे, अन्त बाजा बजाएरै रोपाइ हुन्थ्यो कि हाम्रो चाहिँ।
कस्तो रमाइलो रहेछ यार।
असाध्यै राम्रो हुन्थ्यो त्यो।
जस पुराना दिनहरू चाहिँ खुब याद आउँछन्।
खुब याद आउँछ हजुर।
अहिले त्यहीँ जान पाएँ, फेरि यो गीत गाएरै छोड्न पाएदेखि अथवा गीत गाउनु त किन छोड्ने, यो काठमाडौँभन्दा गुल्मी गएर अर्घाँची गएर, त्यो अर्घाँची सन्धि कहाँ हो, अर्घाँची कुन पो गाउँ हजुर?
सन्धिखर्की हो।
सन्धि खर्के हो है।
हजुर, सन्धिखर्की।
सुनिता कति खुसी हुनु, फेरि सुनिता बनेर जाँदाखेरि कति खुसी गाउँमा
त्यो अब हुन त अब यहाँ भनिरहँदाखेरि अब गफै लगाए जस्तो हुन्छ होला है।
हुन त। अब त्यो अब अहिलेको चाहना बेग्लै छ, बेग्लै
उसले सुनितामीले चाहिँ आफू नै मात्र प्रशंसा गर्यो भन्ने हजुरहरूलाई लाग्न सक्छ, हामीलाई जतिले हेर्नु भएको छ।
हो त नि, अफकोर्स त
तर म जाँदाखेरि चाहिँ गाउँमा जाँदाखेरि असाध्यै खुसी हुनुहुन्छ। म चाहिँ सबैसँग एउटै व्यवहार गर्ने, बुढाबुढीहरूसँग चाहिँ अझै विशेष, अनि साथीहरू अब जाँदाखेरि केही न केही ल्याइदिएर जाने, कसैलाई चुरोट खानेलाई चुरोट होइन, अब फलफुल खानेलाई फलफुल, अनि अलि बुढी आमाहरूलाई चाहिँ साडी, कसैलाई पटुका, कसैलाई चोलोहरू।
हो नि, हो नि, हो नि, हो नि, कस्तो मिठो कुरा गर्नु हो नि,
अनि त्यसपछि फेरि काठमाडौँ फर्केर आउँदाखेरि सबैलाई आफू सक्दो पैसा होइन, थोरै सबैलाई दिएर जाने। अनि कस्तो आश गर्नुहुँदो रहेछ कि होइन, कहिलेकाहीँ त अब नहुन पनि सक्छ, तर मैले नदिएर आएको चाहिँ छैन कहिले पनि।
सही भन्नुभयो त, कस्तो मिठो कुरा गर्नु हो, कस्तो मिठो स्टोरी गर्ने।
अनि त्यस्तो गर्छु मैले। त्यस्तो गर्दाखेरि चाहिँ एकदमै माया गर्नु चाहिँ। अनि आउने बेलामा चाहिँ कसैले दाल, कसैले त्यो घरका चामलहरू होइन, कसैले हजुर
ला त्यो मसँग त तैँले यत्रो बोकेर आउँछस्, म यहाँ दिनु केही छैन, नदिए नभनेस् ला, जे त्यही मन दिन्छु भनेर होइन यसो पोको पारेर दिएको।
हजुर, अनि आँटो त्यो मकैको च्याख्ला कि, अनि त्यस्तोहरू त्यो घरबाट भन्दा गाउँबाट त्यस्तो धेरै माया गर्नुहुन्छ कि, असाध्यै माया गर्नुहुन्छ।
आहा
अनि त्यो मैले सबैलाई राखेको छु भन्ने चाहिँ लाग्छ अहिले चाहिँ।
अहिले एउटा प्रश्न सोध्छु ल, पछि सोध्ने। अहिले त्यो गाउँलाई छोडेर अहिले सुनिता काठमाडौँ हुनुहुन्छ, भोलि धन कमाएर पैसा कमाएपछि अब गीत बिस्तारै हिट भइरहेछन्, पैसा कमाइरहनु भएको छ, कमाउनुहुन्छ अनि कमिन्छ पनि एकचोटि पैसा भगवान्ले त्यो यसै पनि दिनुहुन्छ, किन भन्दाखेरि जब कर्म गर्दै गएपछि घर काठमाडौँमा बनाउने दिन आउला कि काठमाडौँमा बनाउँछु भने पहिलो काठमाडौँमा बन्ला कि पहिलो घर अर्घाँची नै बन्ला?
अर्घाँची त बनेकै छ, बनेकै छ।
नै नै कि एउटा छुट्टै एउटा आफ्नो सपनाको घर हुन्छ नि।
सानोतिनो त बनाएकै छौँ हामीले, अब मेरो थ्रुबाटै भइरहेको छ। उही पछिबाट अब सबै हुनुहुन्छ, हजुरबा हुनु भएन।
त्यसो अहिले घरमा सबै हुनुहुन्छ नि? मैले मेरो यस्तो सोचिरहेको छु फेरि।
दुःखको कुरा अब जति हाम्रो प्रगति हेर्नुपर्ने थियो त्यो देखाउन सकिएन। भगवान्को उप हाम्रो केही पनि लागेन। हजुरबुवा हुनुहुन्न, हजुरआमा हुनुहुन्छ, बुवा हजुर हजुर हजुरआमा अनि बुवा मम्मी भाइ बहिनीहरू, भाइ बहिनी यहीँ छन्, केही भाइ बहिनीहरू उता पनि छन्।
सुनिता आमी बनाउने हुनुहुन्न? ओके ओके।
हजुर
आदरणीय साथीहरू, कस्तो लागिरहेछ? हामीहरू मिठो कुरा गरिरहेछौँ। कृष्णले मलाई भन्नुभएको थियो कि संयोगले मेरो पडकास्टमा चाहिँ के भइरहेको थियो भने gents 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 केटा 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 भइरहेको थियो होइन। अनि मैले सुनिताजीलाई धेरै दिन भयो मैले बसौँ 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 भन्दा भन्दा अझ कहिलेकाहीँ बाहिर पनि बसौँ, अब केही फरक कार्यक्रममा जस्तो मेरो अब हामी यहाँबाट केही नयाँ चिज पनि गर्दैछौँ त्यहाँ पनि गरौँ भन्ने कुरो लास्टमा समय भन्ने कुरो यसरी हुँदो रहेछ। आज टङ्ग आनन्दले कस्तो राम्रो बस्ने मौका जुट्यो, झनै राम्रो भयो। र अब त्यो तपाईँले भनेको कुरा पनि अब चाहिँ क्रस भइरहेछ। अब लेडिज पनि ल्याउँछु मैले, किनकि कहिलेकाहीँ व्यस्तताले गर्दा पनि हुन्छ, म आफै पनि व्यस्त छु, साथीहरू व्यस्त हुनुहुन्छ, मेरो पनि फुर्सद मिलाउनु पऱ्यो, उहाँहरूको पनि फुर्सद मिलाउनु पऱ्यो, त्यसले गर्दा पनि यस्तो हुन्छ। ओके, अहिलेको लागि समीपसँग संलापमा छोटो मिठो ब्रेक लिन्छौँ, त्यसपछि आउँछौँ, हेर्दै गर्नु होला है।
समीपसँग संलाप।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
समीपसँग संलाप।
यो छोटो मिठो ब्रेकपछि फेरि पनि स्वागत छ समीपसँग संलाप हेरेर बस्नुभएका। कस्तो लागिरहेछ कमेन्ट चाहिँ छोडिहाल्नुहोस् ल, जे लाग्छ जहाँ जस्तो लाग्छ। उहाँले यति मिठो गीत गाउनुहुन्छ, त्यो गीत गाइसकेपछि सक्नुहुन्छ भने त्यो गीत गाउने गायिकाहरूलाई पनि सम्मान गर्दै उहाँलाई धन्यवाद भन्न टक्क कमेन्ट पनि गरिहाल्नुहोस्, त्यो चिजले धेरै महत्त्वपूर्ण अर्थ राख्छ है। Thank you so much. Okay, र अहिले फेरि म स्वागत गर्छु सुनिताजीलाई, स्वागत छ, नमस्ते।
नमस्कार कृष्ण दाई अनि समीपसँग संलापमा सबैजनालाई फेरि पनि नमस्कार।
रमाइलो छ, मिठो कुरा गर्नुभएको छ छुट्टै कि यो अघि पनि भने मैले, भगवान्ले महिलाहरूलाई बोलीमा सुमधुर सुरिलो भोइस दिएर पठाउनु भएको छ, दन्तेलहर त्यस्तै राम्रा, मेकअप पनि भएन भनेर भगवान्ले लेडिजकै लागि बनाइदिनु भएको छ।
हजुर।
केटाहरूले त्यो मेकअप गरेर श्रृङ्गार गर्न 2 घन्टा लागेको 1 घन्टा लागेको थाहा छैन, जति घन्टा लाग्यो जति झन् बढी समय लाग्यो उति महिलालाई सबै कुरो श्रृङ्गार पनि महिलालाई पठाउनु भएको छ, लामो केस पनि केटीलाई नै पठाउनु भएको छ।
अनि एउटा कुरा थाहा छ कि छैन, पछिल्लो समयमा त जेन्ट्सहरूले पनि धेरै मेकअप गर्नुहुन्छ, पुरै टक्क सनस्क्रिनहरू लगाएर, फाउन्डेसन लगाएर, कपाल हजुरले नि पाल्नु भएको छ यी होइन।
के कपाल त यो मैले पालिरहेको छु अबदेखिको,
अनि अब त्यति हो। अब
अनि तैपनि हामीले पाल्नु र हजुरले पाल्नुमा फरक छ।
होइन, त्यो त अब श्रृङ्गार महिलाहरूको गहना नै श्रृङ्गार हो होइन।
गहना एकदम एकदम वास्तवमा सृष्टिको सुन्दर सृजना हो महिला।
अब हजुर हजुर हजुर
म चाहिँ यसरी स्वीकार्छु, हजुरले पनि स्वीकार्नुहोस् कि पुरुषभन्दा महिलाहरू।
हजुर, म स्वीकारेको छु क्या, स्वीकारेको छु।
ओके,
अब म त्यति धेरै मेकअप त गर्दिनँ र पनि अब परेको बेलामा गरिन्छ अलिअलि।
सुहाउँछ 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 नि त, हामीले त्यस्तै साह्रो मेकअप गरेको सुहाउँदैन कि। मैले कहिलेकाहीँ फेरि लाउँदाखेरि पनि लाएँ अप्ठ्यारो लाएर मैले लाएर नि धुन्छु कि, मैले धुन्थेँ अहिले त म लाउँदै लाउँदैन, कहिलेकाहीँ झुक्किएर त्यस्तो टाइपको। अब सनब्लक चाहिँ लाउनु पर्ने रहेछ
त्यो भनेको स्किन केयर चाहिँ गर्नुपर्छ। यो हजुरको मोइस्चराइजिङहरू, सनस्क्रिनहरू चाहिँ छोरा मान्छेले युज गर्नुपर्छ।
त्यही भएर पनि यो हुन्छ नि त्यो ऊ केयर नगरेको हुनाले पनि कचाकुचुक भइरहने, त्यो अलिकति।
अलिक डल टाइपको होइन, डल टाइपको देखिने, काचाकुचुकै त होइन है, काचाकुचुकै त होइन, अलि डल चाहिँ हुन्छ है।
ओके, ठिक छ। काठमाडौँ 66 सालमा आउनुभयो, आउनु त पहिला पनि आएको भन्ने कुरा भयो,
हजुर पहिला आइयो। अनि रेडियो नेपालमा मैले पनि भोइस टेस्ट पास गरेँ लोकगीतबाट। त्यति बेला त्यो कति ठ्याक्कै मैले बिर्सेँ, 65 हो कि त्योभन्दा अगाडि हो कि, म त आएर गएर अनि फेरि इक्जाम दिएर +2 क्लियर गरेर आएको नि त फेरि।
कति सालको कुरा हो? ए ए पास गरेर फेरि गाउँ जानुभयो? ए भने +2 गाउँै पढ्नुभयो?
होइन, म चाहिँ हजुर +2 म गाउँ पढेको। यहाँ चाहिँ म एउटा कार्यक्रममा मलाई लिएर आउनु भएको थियो कि उहाँबाट, हाम्रो जीवन परियार दाई मेरो एकदम अभिभावक हुनुहुन्छ, त्यसपछि जलजला परियार भन्ने राम्रो गायिका हुनुहुन्छ, उहाँको बुवा आमा नारायण परियार अनि जुना दिजु, उहाँहरूले मलाई लिएर आउनु भएको थियो कि उहाँबाट कम्पिटिसनको लागि यहाँ।
ए चिन्छु मैले। यस। ए ओके ओके ओके।
अनि त्यति बेला चाहिँ होइन, त्यो होइन, त्यो हजुर We can भन्ने एउटा संस्था थियो होइन।
त्यति बेला नेपाली तारा समथिङ के ए अन्य कम्पिटिसनहरू रेडियो नेपालको। ए
त्यो के थियो भने दलित तथा जनजाति विकास परिषद भन्ने थियो हाम्रो अर्घाखाँचीमा एउटा एनजिओ। त्यो मार्फत सार्क राष्ट्रको एउटा कम्पिटिसन थियो कि महिला हिंसाहरू अन्त्य गर्नुपर्छ भन्ने त्यो सेरोफेरोमा रहेर त्यो च्याप्टरभित्र रहेर गीत गाउनु पर्ने थियो।
ए म्युजिकल्ली। ए ए तपाईँ काठमाडौँ स्थायी रूपले बस्न आउँदाखेरि तपाईँले भोइस टेस्ट पास गरिसक्नु भएको थियो रेडियोबाट?
अनि मलाई उहाँहरूले लिएर आउनु भएको थियो कि अब म त्यो भोइस टेस्ट गरेर गएँ, पास भएछु। अनि फेरि थाहा थिएन मलाई।
ए
अनि त्यसपछि यहाँबाट उहाँहरूको त कसको ए ए
फोन आयो उहाँहरूको? हजुरको यहाँ फोन होइन कि त्यति बेला पास, हजुर पास हुनुभएको छ भनेर?
ए ए फोन आएछ, मलाई त थाहा हुने कुरा भएन, उहाँहरू दिदी भिनाजुहरूलाई जीवन दाईहरूलाई थाहा भयो।
ए ए ए
अनि त्यसपछि सर्टिफिकेट उहीँ गयो अर्घाखाँची।
स्टोरी पुरानो पनि त्यस्तै मिठो छ, नयाँ पनि त्यस्तै मिठो होइन। अनि त्यसपछि अब रेडियो नेपालको स्टोरी पनि दुई दुईचोटिको कुरा आयो, छुट्टै मजा आयो कि। अब यहाँनिर आउँछु, जस्तो हजुरबाले सुनिताबाट सुनितामी बनाइदिनु भयो, अर्घाखाँचीबाट काठमाडौँ ल्याइदिनु भयो।
हजुर
अब एउटी चाहना बोकेकी एउटी युवती, एउटा सुन्दरी जहाँभित्र गीत सङ्गीत लतपतिएको छ, त्यसलाई श्रृङ्गार गर्ने ठाउँ एउटा लोकेसन भनेको काठमाडौँ हो, रेकर्डिङ स्टुडियो काठमाडौँ छ। 66 सालमा सुनिता काठमाडौँ आउनुभयो होइन। अब सपनाको त्यो सहर पनि हो यो काठमाडौँ, सपनाका चाङहरू छन् होइन।
हजुर
यहाँबाट ती देखेका ती सपनाका गायिकाहरू बिमा कुमारी दुराहरू, लक्ष्मी न्यौपानेहरू, शर्मिला गुरुङहरू, हरिदेवी कोइराला जस्ता अग्रजहरू होइन, कृष्ण परियार दिदीहरू हिट भएको ठाउँ पनि हो यो।
हरिदेवी कोइराला।
त्यही ठाउँमा बसेर सङ्घर्ष गर्नु छ। म पनि त्यस्तै बन्छु, पाइन खबर जस्तै गाउँछु, लमजुङ तुर्लुङकोट जस्तै गाउँछु, गल्ती मेरै हो जस्तै गीत गाउँछु होइन। सजिलो यो काठमाडौँको खाल्टो हुन्छ नि सुनिताजीको लागि एकदम उर्वरै बन्यो कि अथवा सङ्घर्षपूर्ण अझै मार्मिक कथा बन्यो? मलाई कस्तो सुन्न मन लाग्यो
त्यो यस्तो खाडल बनिदियो कि त्यो स्ट्रगलले कहिले पनि छोडेन कि, यति दलदलमा फसेँ म चाहिँ होइन कि सपोर्ट भन्ने चाहिँ अब कसैबाट पनि कहीँबाट थिएन।
है।
जति म अहिले अब ठिकै ठाउँमा छु होइन, यहाँसम्म आउनको लागि मेरो परिवार र मेरो आफ्नै दिमाग, मेरो बलबुदाले मात्रै हो कि, नत्र भने कसैको सहारा लिएर कसैको सपोर्ट लिएर मान्छेहरूलाई कति सजिलो हुन्छ। गीतहरू चलेका छन्, हिट भएका छन्, करोडौँ करोड क्लबमा पुगिरहेका छन्। त्यो करोडौँ करोडौँ करोडमा पुगेका गीतहरूले उहाँहरूको जीवन अहिले कति खुसीमय छ, सबै कुराले पर्सनल लाइफमा, प्रोफेसनल लाइफमा होइन, पारिवारिक हिसाबले। तर मेरो हकमा चाहिँ मैले जे गरेँ एक्लै के, नितान्त एक्लै एक्लै, त्यो भएर चाहिँ त्यो त मेरो त होइन, त्यो त मैले नै घर परिवार हेर्नु पर्थ्यो भनेपछि त मैले अब कसरी लिएर आउने हो र?
जस्तो यहाँनिर कि जस्तो अब होइन गाउँबाट पैसा लिएर आऊँ भने पैसा त्यो अवस्था पनि सपना मैले कुरा सुन्दा देखिनँ मैले। अनि ल हेर्नुहोस् है।
त्यो त मैले त एकादेशको कथा जस्तै तरिकाले लिन्छु कि मैले नै हेर्नुपर्ने थियो। मेरो दुई तिनजना भाइ बहिनी यहीँ बसेर पढ्थे, म आफै पढ्थेँ, घरबाट ल्याउने कुरा थिएन कि
हजुर आफू एक्लै पनि होइन यहाँ फेरि अझ आएको।
छैन।
ओ my God.
मेरो भाइ मेरो जेठो भाइ 5 क्लासमा पढ्न आएको। म रेस्टुरेन्टमा काम गरेर भाइहरूलाई बोर्डिङ पढाउँथेँ, दुईवटा भाइहरूलाई।
ए
अनि अब पछि एसएलसी दिएपछि बहिनी पनि आयो होइन, बहिनी पनि +2 दिए, सबै यतै गऱ्यो। तर भाइहरूलाई चाहिँ दुइटैलाई मैले यहाँ लिएर पढाएँ काठमाडौँ। अब त्यही पनि अब बोर्डिङ स्कुलहरूमा फी, प्रत्येक दिनको फी, आफ्नो गीत सङ्गीतमा केही गरौँला भनेर आएको त्यो हुटहुटी छुट्टै, आफ्नो पढाइ छुट्टै, अनि त्यो जिम्मेवारी छुट्टै, घर परिवार हेर्नुपर्ने छुट्टै फेरि।
महँगो।
अनि मलाई यति चुनौती भयो कि दाइ जिन्दगीमा है।
के गर्नुभयो, काम के गर्नुभयो?
काम चाहिँ रेस्टुरेन्टमा एक दिन पनि नछोडी दोहोरी जान्थेँ कि दोहोरी साँझमा काम गर्थेँ।
ए दोहोरी साँझमा।
त्यसपछिबाट मैले उहीँ हजुरले भने जस्तै सबै खालका गीत गाउन सक्ने भएको भएर मलाई विदेशतिर पनि अवसरहरू आयो। अनि विदेशतिर अलिअलि आधुनिक गाउने भएको भएर विदेशतिर गएर हिन्दी गीतहरू गाउन सकेँ, अक्टोप्याडहरू बजाउने, हार्मोनियम बजाउने, त्यसले गर्दाखेरि विदेशतिर खुलेका दोहोरी साँझहरू अनि विदेशमा गजलहरू साँझहरू हुन्थे होइन, त्यहाँ लोक फ्लेभरका गीत सबै खालका गीतहरू गाउँ।
जस्तो तपाईँले दोहोरी साँझ केही पनि यहाँ काठमाडौँमा मात्र नभएर बाहिर पनि गएर गाउनुभयो।
हजुर मैले गरेँ। म मलेसिया 2 वर्ष बसेँ।
ए दोहोरी गाएर गीत सङ्गीतको लागि।
दोहोरी म चाहिँ फर्स्टेस्ट भएर यहाँका सामानहरू सबै बेचेर अब चाहिँ म विदेशै प्लान हुन्छु।
ए
म धेरैचोटि त्यस्तो मेरो भयो, अब विदेश गएर म प्लान हुन्छु, प्लान उतै बस्छु होइन,
ए है, पैसा त चाहिँदो रहेछ।
त्यसपछि उतै कम्पनीतिर काम गर्छु भनेर म 3 महिनाको भिजा लाएर गएको थिएँ। त्यहाँको दाइ भाउजूले चाहिँ यस्तो घरको बहिनी जस्तै गर्नुभयो, सबै कुरा व्यवहारमा डिपेन्ड हुँदो रहेछ। उहाँले मलाई 2 वर्ष त्यहाँ राख्नुभयो। त्यसपछि अरू कलाकार पनि हुनुहुन्थ्यो होइन, मलाई त्यही आर्टिस्ट भिसामा कि अनि त्यसरी राख्नुभयो। म चाहिँ 3 वर्ष के अरे सरी 3 महिनाको मेरो त्यो एग्रिमेन्ट कम्प्लिट भइसकेपछि म कम्पनीतिर काम गर्छु भनेर गरेको थिएँ। तर त्यो गीत सङ्गीतको घोटुले त्यहाँ बस्न दिएन, चैन भएन, मनमा खुसी मिलेन होइन। त्यसपछि फेरि म फर्केर आउन बाध्य भएँ।
कहाँ कहाँ जानुभयो जस्तै त्यो दोहोरी गाउँदै गर्दाखेरि?
म दुबई गएँ, बहराइन गएँ, मलेसिया 2 वर्ष बसेँ। अनि त्यसपछिबाट 2015मा जापान गइयो। 15मा जापान, अब जापान भनेपछि त अब ठुलै अब विकसित देशमा भनेर थियो साथीहरूलाई त्यो हेर्ने नजर, आफू अब एउटा कन्सर्टको लागि नभएर एउटा रेस्टुरेन्टको लागि गइरहेको छ।
दोहोरी कामकै लागि।
प्रकाश बाबुजी र म गएको थियौँ, हामी 3 महिना बस्यौँ त्यहाँ होइन। अनि लगाएको थिएँ, धेरै देशहरू गएँ म चाहिँ।
युके पनि थियो, युकेमा पनि दोहोरी थियो।
यो युकेहरू चाहिँ पछि हो, अलि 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 ऊ भइसकेपछि, अलि थोरै म्युजिक क्षेत्रमा अलि राम्रो भइसकेपछि अनि त्यसरी गएँ।
ए पछि।
नत्र भए त मैले आफैलाई मात्र सोचेको भए सम्भवतः मैले धेरै राम्रो गर्थेँ मेरा गीतहरू।
तपाईँले त्यो भन्दै गर्दाखेरि तपाईँ आफू कलेज पनि फेरि स्टुडेन्ट हो, तपाईँ आफू कलेज पनि पढ्दै हुनुहुन्थ्यो।
हो हजुर, कढाई कलेज मैले पद्मकन्या, हजुर हजुर हजुर, आर्ट्समा सोसियोलोजी पपुलेसन, हजुर त्यस्तो थियो।
कुन कलेज पढ्नु भएको थियो? पद्मकन्यामा। कुन म्यानेजमेन्ट हो तपाईँको? ए
अनि त्यो दलदल, त्यो जिम्मेवारीले, त्यो हजुरबुवासँगको मेरो सामिप्यता जुन बाल्यकालमा बित्यो नि, मैले कसरी हुन्छ मेरो खुसी भन्दा पनि मैले मेरो हजुरबुवालाई, मेरो हजुरआमालाई, मेरो परिवारलाई खुसी राख्नुपर्छ। मेरो हजुरबुवालाई ऋण लाग्दाखेरिको त पीडा होइन, मान्छेहरूले आउँदाखेरिको त्यो हेपेर बोलेको शब्दहरू होइन, अनि उहाँहरूले त्यो शब्दहरूले गर्दाखेरि उहाँ आँटी भन्ने हुन्छ नि, आँटी थाहा छैन, आँटीमा गएर एक्लै रोएको देखाएको छु कि मैले, सिरकले मुख ढोकेर अनि रोएको देखाएको छु।
आटी थाहा छ मलाई त। हजुरबुवालाई?
अनि त्यो कुराहरू जति पनि हजुरबुवाको जिन्दगीमा घटे नि घटनाहरू म जान्ने भइसकेँ त्यो बेलादेखि म उहाँ अघि पछि छु कि उहाँको अघि पछि छु। यो मेरो छोरै भएर जन्मेकी भए कस्तो हुन्थ्यो होला भन्नुहुन्थ्यो कि। अनि हजुर, अनि त्यो कुराले गर्दाखेरि मलाई मेरो आफ्नो व्यक्तिगत खुसीहरूभन्दा पनि उहाँहरूको जीवनको स्तर उकास्न पाए हुन्थ्यो होइन, उहाँहरूलाई खुसी बनाएर राख्नु पाए हुन्थ्यो, एउटा सानो सानो राम्रो चिटिक्क घर बनाएर राखिदिन पाए हुन्थ्यो।
हजुरबुवाले।
जुन हाम्रो प्रोफेसन थियो होइन, त्यसलाई चाहिँ अलिकति थोरै चेन्ज गराएर उहाँले सिलाउने काम त छोड्नु हुँदैन नि, तर पनि त्यो बाली गरे नभएर
एउटा व्यवसाय कमर्सियल रूपमा कस्तो राम्रो,
व्यावसायिक रूपमा लिएर जानु पाए हुन्थ्यो। समाजले र गाउँकाले न मेरो हजुरबुवालाई, मेरो परिवारलाई नहेपे हुन्थ्यो भन्ने चाहिँ थियो।
कस्तो मिठो
त्यो कुराले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै मैले आफ्नै व्यक्तिगत स्वार्थ चाहिँ, आफ्नो व्यक्तिगत चाहनाहरू चाहिँ हेरिनँ कि मैले कसरी हुन्छ परिवारलाई, मेरो परिवार, मेरो हजुरबुवाहरू होइन, फलानाको छोरा नातिनीले छोराछोरी नाति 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 नातिनीहरूले राम्रो गरे ल है, त्यहाँबाट त्यहाँसम्म पुगे, यस्तो हालतका नानी बाबुहरू त्यहाँसम्म पुगे भनेर त्यो एउटा देखाउनु थियो मलाई चाहिँ।
हो नि, अफकोर्स।
हजुर।
ओके, सङ्घर्ष बिनाको जिन्दगी त कसको सफल छ र सुनिता मिजी होइन? जस्तो अब किनकि अब हामीलाई तर हाम्रो लागि त त्यो दोहोरी साँझ भनेको त सिक्नेहरूको लागि त्यो सङ्गीतको मन्दिर हो।
होइन, मैले चाहिँ फ्याक्ट के भन्छु भने सबैभन्दा मान्छे आफूमा राम्रो हुनुपर्छ।
निर्भर हुने कुरा एकदम।
आफूमा राम्रो भइसकेपछि संसार कतै पनि नराम्रो हुँदैन, संसार डुले पनि।
यस, एकदमै
र म कार्यक्रमको सिलसिलामा धेरै 18-19 वटा देश त गइसकेँ नि म, होइन।
हो नि, हो नि।
मलाई अहिलेसम्म भगवान्को कान नपरोस्, मलाई त्यस्तो कुनै खालको घटनाहरू होइन, त्यो हिंसाका कुराहरू, गिद्धे नजरका कुराहरू त्यो आएकै छैन।
होइन, मान्छेको हेर्ने दृष्टिकोण त निकै फरक रहेछ नि होइन? कहिलेकाहीँ यस्ता कुराहरूले हान्यो कि हानेन दिलमा?
मलाई चाहिँ फ्याक्टभन्दा मलाई हानेन भन्न त मान्छेहरू धेरै भने, मैले प्रतिवाद गरिहाल्ने, मैले अघि भनिहालेँ, प्रतिवाद गरिहाल्ने, त्यसपछि इक्जाम्पलहरू सुनाउने, त्यसपछिबाट त्यो मान्छेहरू उल्टै अक्क न बक्क भएर जान्थे मसँग संवाद गर्ने मान्छेहरू कि दोहोरीलाई निचा गराएर बोल्ने मान्छेहरू। किनकि सबैभन्दा ठुलो कुरा आफैमा भर पर्ने कुरा हो, कसले के भन्छ भनेर त्यसको पछि पछि लाएर हामी हिँड्न सकिँदैन होइन।
एकदम एकदम हो।
उसलाई त्यस्तै पर्या होला होइन, कहीँ कतै त्यस्तो घटना घट्यो होला, त्यो परेको हिसाबले भन्न सक्यो मान्छेले। उसले कसरी लिएको छ भने उसको दिमागको कुरा हो, उसको विचारको कुरा हो होइन। उसले एनालाइसिस गर्न पायो, अब त्यो खालको व्याख्या गर्न पायो, तर रियालिटीमा त्यो होइन भन्ने कुरा त्यसलाई उहाँलाई क्लियर गराउन पनि सक्नु पऱ्यो हामीले।
अर्को कुरा पनि एउटा साइड इफेक्ट रहेछ के सुनिताजी, मैले क्रस तपाईँले यहीँनिर क्रस किन गरेँ भन्दाखेरि तपाईँले त एउटा बुझ्नुभयो, यहाँ बसेर काम गर्नुभयो, लगभग आफू अनुसारको संसार हो।
अनि त्यसपछि हजुर हजुर अँ अँ
हुन पनि संसार अर्काको आँखाबाट हेर्दैन, आफ्नै आँखाले संसार हेर्ने हो क्या।
हो हो हजुर
यतिको चेतना चाहिँ हुनैपर्छ जो कोहीसँग पनि। तर ती घरमा आउने ती बालाई, आमालाई, त्यो हजुरबालाई मान्छेले के भनिदिएका हुन्छन् भने कतिपय गाउँमा अब ए छोरी त मानौ न दोहोरीमा काम गर्दो रहेछ अथवा छोरी त दोहोरीमा काम गर्दो रहेछ, दोहोरीमा त यस्तो यस्तो हुन्छ भनेर हाम्रो समाजमा के केसम्म देखिया छ हामीले ती स्टोरीहरू भने घरमा शुद्ध के अनेक कुरा लगाइदियो भनिदिएर तेरो तेरो छोरीलाई दोहोरी जे भनेपछि बिचरा उहाँलाई त तनाव हुन्छ, छोरी दोहोरीमा काम नगर, छोरी आऊ यतै।
हजुर। तर मेरोमा त्यस्तो भएन, किनकि मेरो परिवारलाई मेरो छोरीले, मेरो नातिनीले हाम्रो इच्छा
विश्वास
विपरीत उसले केही गर्दैन। उसले चाहिँ आफू सँगसँगै परिवारलाई जुन ठाउँमा, संसारको जुन ठाउँमा भए पनि उसले आफ्नै गर्ने कर्तव्य के हो भन्ने कुरा कहिले बिर्सिन्न र कसरी हामीले संस्कार दिएका छौँ त्यो संस्कार उसले बिर्सिँदैन र कसरी समस्यासँग ट्रिट गर्नुपर्छ उसलाई राम्रोसँग थाहा छ भन्ने 200% थाहा थियो। त्यही भएर मेरो परिवारमा त्यस्तो केही आएन, कहिल्यै भएन।
कहिले पनि भएन। वा कस्तो राम्रो यार।
मेरो हजुरबुवाले पनि मलाई त्यो भन्नु भएन। मैले काठमाडौँ उपचार गराउन लिएर जान्थेँ, मैले गीत गाउने ठाउँमा लिएर जान्थेँ होइन। मेरो बुवा मम्मीलाई पनि अहिले आउनुहुन्छ, म लिएर जान्छु, मैले गाउने ठाउँ यही हो, यसबाट म संसार घुमेँ, मैले साँझ बिहान खान यसबाट पुगेको छ, भाइ बहिनीको पढाउन यसबाट पुगेको छ, हजुरहरूलाई हेर्ने यसबाट पुगेको छ र म आफ्नो पढाइदेखि लिएर मेरो खर्च यसबाट पुगेको छ। र फेरि त्यहाँको ओनरहरूले पनि भन्नुहुन्थ्यो कि मेरो अभिभावकहरू आउँदाखेरि हजुरहरूको नातिनी छोरी त कस्तो खालको जन्माउनु भएछ है, सबै कुरा छ, सबै कुरा हरेक कुराले पर्फेक्ट, कुन संस्कारमा हुर्काउनु भएको, अनि त्यस्तो खालको राम्रो त्यो कुराकानी हुन्थ्यो कि मेरो अभिभावक र यहाँ दोहोरी साँझको ओनर बिच त उहाँ गाउँबाट आइसकेपछि मैले लिएर आउँथेँ मेरो काम गर्ने ठाउँमा।
काम गर्ने ठाउँमा लगिन्छ नि त, हो नि।
त्यसपछि लगिन्छ, त्यसपछि उहाँहरू कुरा गर्नुहुन्थ्यो। अनि मैले चिनाउँथेँ मेरो अभिभावक मेरो यहाँको ओनर हुनुहुन्छ, हाम्रो साउजी हाम्रो अभिभावक भनेर कुराकानी गराउँदाखेरि उहाँहरूको संवाद त्यसरी हुँदाखेरि अनि त्यो कुराले चाहिँ उहाँहरूलाई अझै हौसला मिल्थ्यो क्या, हाम्रो नानी चाहिँ अझै राम्रो गर्छ भन्ने थियो। त्यही भएर मेरो परिवारबाट कहिले पनि त्यस्तो भएन भने नि, मेरो 200% मेरो परिवारलाई मप्रतिको विश्वास थियो।
त्यही विश्वासले आज सुनिता बनाइरहेको छ नि।
किन विश्वासले फेरि अर्को कुरा के हुँदो रहेछ भने जसरी उहाँहरूले संस्कार दिनुभयो नि, हेर्नुहोस् कस्ता कस्ता अपर्च्युनिटीहरू आउँदाखेरि पनि, कस्ता कस्ता आफूलाई त्यो लाइफ नै आश्वासन, लाइफ नै चेन्ज गराइदिने आश्वासनहरू आउँदाखेरि पनि मन डगमगाउने रहेनछ, डगमगाउँदै नडगमगाउने
हो नि, हो नि। आश्वासनहरू नो नो भन्नै जानिरह्यो। यस, कस्तो मिठो हो।
किनकि मेरो बाटो यो हो, यो बाटो म राम्रोसँग हिँड्न जानेको छु, यो बाटो गइसकेपछि कहाँ पुग्छु, सजिलो अप्ठ्यारो के छ भने मलाई राम्रोसँग थाहा छ। त्यो आश्वासनहरू भोलि ढल्न सक्छन् या ढल्न नसक्लान्, जे भए पनि त्यो चाहिँ मेरो लागि पर्फेक्ट आश्वासन होइन, मेरो लागि त्यो उपयुक्त होइन, म चाहिँ मेरो यो हो भनेर वही समाएर हिँड्ने मान्छे हो म चाहिँ। त्यो भएको भएर मलाई चाहिँ मेरो परिवारबाट आएन।
एकदम सही ठाउँ सही कुरा गर्नु।
हजुर
जस्तो कहिले कतिपय ठाउँमा कस्तो गलत क्यारेक्टरका कारणले पनि पर सँगैका साथीहरू मानौँ न, कहिलेकाहीँ सबै ठाउँमा सबै सधैँ एकनास हुन्नन् के।
हजुर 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 समय कहिलेकाहीँ परिस्थितिले पनि त्यस्तो बनाइदिन्छ, हजुरले भन्नुभयो जस्तै कहीँ कतै त परिस्थिति मेरो परिवारबाट होइन कि परिस्थिति अरू आई आफन्त मेरो परिवारबाट होइन, आई आफन्तबाट चाहिँ थोरै धेरै कुराहरू आए होइन, नआएका त होइनन् नै फेरि होइन, आउँदै नआएका होइनन्, तर अलिक गाउँमा आफ्नो रिलेटिभभित्रमा त्यस्तो आएको थिएँ।
हो। ए
तर काम गर्दै जाँदाखेरि उहाँहरूले पनि बुझ्नुभयो होला सम्भवतः, अहिले धेरै राम्रो व्यवहार गर्नुहुन्छ।
हो नि, हो नि।
त्यही नै
त्यही त नि, कहिलेकाहीँ अब जस्तो सँगै काम गर्ने सहपाठीहरूको बिचमा पनि अथवा कहिलेकाहीँ सहकर्मीहरूको बिचमा पनि कहिलेकाहीँ उनीहरूले गरिदिएका गल्तीले पनि कसैले हामीमाथि बढी ओभर केयरिङ पनि गरिदिएका हुन सक्छन् क्या।
सहकर्मी। हजुर हजुर गर्न सक्छन्, तर अब अहिले दोहोरीको माहौलले गर्दाखेरि हजुर अघि हजुरले भन्नुभयो जस्तै धेरै त्यो सोच्ने हामीले जुन बेलामा गाइन्थ्यो नि त्यो बेलामा भन्दा अहिले धेरै फरक छ फेरि होइन, धेरै फरक छ।
हो नि, हो नि, हो नि।
अब दोहोरी होइन, अहिले त डान्स बारहरू जस्तै हो क्या हो भन्ने टाइपको धेरै सुनिन्छ पनि होइन।
एकदम एकदम हो नि, हो नि।
अब सबै दोहोरीहरू पनि छन्, गामबेसी दोहोरी साँझ, प्रकाश सपुत, अहिले अब नेपालको स्टार, अनि हाम्रो लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष हाम्रो रिता थापा दिदी, पशुपति शर्माहरू, राधिका हमालहरू, अब युवराज आचार्यहरू, अनि अझ हाम्रो नगरकोट दोहोरीमा हाम्रो शिव परियार दाई होइन।
राधिका हमाल, पशुपति शर्मा, युवराज आचार्य होइन, विमलराज छेत्री, सृजना वीरे थापा, बद्री बङ्गेनी यद्यपि अहिलेसम्म पनि उहाँ फुर्सद हुँदाखेरि म जान्छु भन्नुहुन्छ होइन, यो हो नि त। अनि अनि
अहिलेको स्टार सिकाइयो के सिकाइ, त्यो त पवित्र मन्दिर हो, त्यहाँबाट प्लेटफर्म हामीले प्लेटफर्म बनाइयो, त्यहाँबाट कति आफ्नो जिन्दगी उज्यालो बनाइयो।
अफकोर्स
अहिले मन्दिर हो,
मैले अघि नै भने त्यो त मन्दिरमा त हाम्रो मन्दिर त्यही हो, दोहोरी साँझ होलान्, गजल होलान् होइन, यी त हाम्रो लागि मन्दिर हुन्, हामी त्यहाँ नगए कहाँ जाने, ठाउँ देऊ, हामी जान तयार छौँ, साँचो भनेको।
हजुर हो, हजुर हजुर। त्यो भएको भएर म त एकदम पूजा गर्छु है। मलाई चाहिँ संसार, म खासमा राष्ट्रिय नाच घरमा जागिर गर्न भनेर आएको, म चाहिँ पढ्ने पनि जागिर पनि गर्ने अनि गीत सङ्गीतलाई पनि अगाडि बढाउने भनेर आएको, त्यो मिलेन मेरो त्यहाँ होइन। सबै डकुमेन्टहरू बुझाएँ, अब त्यस्तै भयो, अब विविध सपोर्ट भएन मलाई, फ्याक्ट भन्दाखेरि मलाई सपोर्ट भएन होइन, सपोर्ट गर्नु भएन, मेरो आफ्नो मान्छे थिएन काठमाडौँमा, कोही पनि हुनुहुन्थेन, मलाई सपोर्ट भएन। सपोर्ट
सपोर्ट भन्दा पनि म जस्तो अब यो यहीँ कुरा आयो, जस्तो तपाईँसँग मैले जोडिहाल्दाखेरि जस्तो अर्घाखाँचीबाट अग्रज कलाकार त हुनुहुन्थ्यो होला नि त, जस्तो कहिलेकाहीँ तपाईँ उहाँहरूसँग तपाईँ पुग्नुभयो, जस्तो एउटा चाहिँ अर्घाखाँचीको चेली होइन आइरहँदाखेरि
दोहोरीमा काम गर्न लगाइदिने त मेरो अङ्कलको साथीहरू, मेरो अङ्कलहरू, अनि मेरो अङ्कल हजुर राम परियार भन्ने मेरो अङ्कल हुनुहुन्छ, मेरो काइँलो हजुरबाको छोरा, उहाँ राम्रो डान्स गर्नुहुन्थ्यो स्कुल कम्पिटिसनहरूमा, उहाँको साथीहरू सबै हुनुहुन्थ्यो, मलाई सबैले छोरी छोरी भन्नुहुन्थ्यो, उहाँहरूले सपोर्ट त गर्नुभयो।
गीत सङ्गीतमा यात्रामा हिँड्नको लागि
र पनि जागिरको सिलसिलामा त अब त्यो राष्ट्रिय नाचघर त सरकारी अर्ध सरकारी हो, त्यहाँ त अब सपोर्ट गरिदिने मान्छे चाहियो नि त गीत
ओहो हो हो। तैपनि सङ्घर्षको बेलामा त त्यो जागिर मात्र होइन नि त सुनिताजी, जस्तो एउटा स्टेज पाउनु, स्टेजबाट 8-10 हजार रुपियाँ स्टेजबाट आउनु अथवा कोही सिफारिस गर्नु अथवा उसले पनि राम्रो कहिलेकाहीँ दुःखमा अप्ठ्यारोमा परेको एउटा बोली पनि महत्त्वपूर्ण हुन्छ क्या।
हजुर, त्यो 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 भनेको कार्यक्रमको अब यो त्यो अब त्यो त 10 to 5 जागिर हो नि त, त्यो त सरकारी जागिर हो होइन। अब त्यो भनेको अब स्टेज प्रोग्राम कुनै अब फङ्सनहरूमा गीत गाउनु, सपोर्ट गर्नु, जस्तो म्युजिकल्ली सपोर्ट गर्नु, त्यो छुट्टै कुरा भयो, बेग्लै भयो।
त्यो बेग्लै भयो।
त्यो चाहिँ फरक भयो नि त, मलाई त्यहाँ सपोर्ट भएन राष्ट्रिय नाचघरमा। हुन त हाम्रो अर्घाखाँचीकै अब धेरै अग्रज हुनुहुन्थ्यो त्यहाँ, सपोर्ट मिलेन मेरो होइन। अब अरूलाई मिल्नेलाई मिल्यो, मलाई मिलेन, नमिलिसकेपछि त म त दोहोरी साँझलाई पछ्याउन परिहाल्यो।
मलाई जबरजस्ती गर सहयोग भन्नु पनि भएन हो नि।
भएन, कति धाएँ कति धाएँ म त्यो राष्ट्रिय नाचघरमा होइन। अब
जस्तो मैले नाचघरको मात्र कुरा नभएर मैले यो जोड्न खोजेको, जस्तो एउटा आइरहँदाखेरि एउटा नयाँ गायिका आफ्नो जिल्लाबाट अग्रजहरू छन् भने गइन्छ नि त, कम्तीमा लौ न म यस्तो आएको छु भोलि स्टेजको ए कमलजी हुनुहुन्छ।
हजुर, अब हाम्रो कमल सोरक दाई हुनुहुन्छ होइन। अब खासै त्यति बेला मेरो स्ट्रगल टाइममा खासै उहाँहरूसँग कम्युनिकेसन भएन, अब दाइले र अब दाइले हामीलाई हेर्नुहुन्न होला जस्तो पनि लाग्ने, दाइले हामीलाई चिन्नुहुन्न होला जस्तो लाग्ने कि, अब हेर्नु सरी हेर्न त होइन कि चिन्नुहुन्न होला जस्तो लाग्ने होइन।
ए ओके, अहिलेसम्म भेट भएको छ कि छैन?
छ, किनभने कामहरू गरिरहेको छ।
छ।
मेरो मामा घर र दाइको घर वारिपारि हो, वरपर हो।
ए ए
मेरो मामाहरूलाई मेरो मम्मीहरूलाई राम्रोसँग चिन्नुहुन्छ, हामी पनि चिन्छौँ होइन।
ए
अनि धेरै राम्रो छ। तर त्यो स्ट्रगलको टाइममा, स्टार्टिङको टाइममा चाहिँ उहाँले हामीलाई चिन्नुहुन्न होला, उहाँ त्यति ठुलो कलाकार है भन्ने टाइपको लाग्थ्यो।
एकदम।
अनि त्यो भएर कम्युनिकेसन खासै भएन, अलिक पछि त भयो फेरि।
ओके, अलिकति विकास गरौँ, हामी अन्त्य अन्त्यतिर छौँ अब होइन।
हजुर हजुर
जस्तो सफलताको कुरा गरौँ कि अब सफलता यत्रो काम गरियो, अब लौ मान्छे पनि चिनिया छ, हेबिट पनि बानी आनी बानी पनि चिनिन्छ। काठमाडौँमा बसेर सुनिता हामीले एकपल्ट आफूलाई मात्र चिन्ने क्या, यो संसार पनि चिनी
हजुर, चिनी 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 के हजुर हो
के जसरी पनि चिनी, मान्छे कस्ती छे, मान्छे कस्तो छ, यो मान्छेले मलाई के भनेर मलाई लोभ्याइरहेछ, यसले के भनेर फकाइरहेछ, यसले मलाई कस्तो आश्वासन दिइरहेछ, यो बाटोमा म हिँड्दा ठिक छ या ठिक छैन, सुन त हामीले चिनी नि यार होइन। अब चिन्ने भनेको त बजार, अब बजार हो कि बजार, यो यतिको सुनिता हामीजी अब हिट हुनुपर्छ मैले त भन्छ नि त होइन।
हो। अब चिनी बजार बजार हो,
तर मैले देखिरहेको छु निरन्तर रूपमा कहिले कोरस हुँदै, किनकि हाम्रो भेट भएको पनि 12-15 वर्ष भइसक्यो नि त, हामी लगभग लगभग होइन भइसक्यो।
भइसक्यो, 1.5 दशक भइसक्यो।
अनि फेरि सधैँ उस्ता मलाई सुनिता हामीको एउटा मनपर्ने पक्ष भनेको दाइ भन्ने रेस्पेक्ट गरिहाल्ने अनि एकदम क्लोज क्या, एकदम नजिक, किनकि धेरै सधैँ भेट्न नै पर्दैन, कहिलेकाहीँ भेट्दाखेरि मिठो भइदियो भने त्यही हो कि। जस्तो अस्ति अब लास्ट टाइम कहाँ भेटिरहेको थियौँ, प्रस्तुत समाज दाइ यस्तो यस्तो गीत चलेन चलेन क्या, मेरो त भ्युज गएन, त्यसले मलाई कतै छोयो मैले कुन दिन प्रोग्राममा बोलाएर सुनितालाई बोलाएर केही कुराकानी गरौँ, त्यो मलाई खड्किरहेको थियो कि ऊ न मलाई लोभ थियो, न मलाई स्वार्थ थियो, न मलाई केही थियो, न मलाई आशा थियो, तर किनकि त्यो व्यवहारले हो नि त फरक पार्ने।
हजुर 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 हजुर
यो असल मान्छे छ, राम्रो गायिका हो, थाहा छ सुनितामीले सबै प्रकारका गीत गाउनुहुन्छ, एभरेज हिट सबै गीत छन्, एभरेज छन् नि, फ्लपै छैनन् क्या, एभरेज हिट छन्।
हजुर हजुर, एभरेजमा छन् छन् छन्
तर पनि जुन जुनुन छ, जुन अभिलाषा छ, जुन आशा छ, जुन किसिमको एउटा कपासिटी छ, एउटा खुबी छ नि, वास्तवमा छताछुल्लु हुनुपर्ने हो के सुनितामीजी त?
हजुर, कोसिस गर्दैछु, अब माया हेरी आइरहेको छ है, सबैजनाले माया गरिदिनु पऱ्यो हामीलाई जति हेरिरहनु भएको छ।
नै म यो विषय माया हेरीको कुरा होइन जस्तो लाग्छ कि लाग्दैन?
हजुर हजुर,
सँगैका साथीहरू कतिपय
होइन लाग्छ लाग्छ लाग्छ, किन लाग्दैन? त्यो त अब अहिले चाहिँ बेसरी लागेको कुरा हो नि। अब मसँगको समकालीन साथीहरू अब इस्टाब्लिस भएर कोही रेस्ट गरिसक्नु भएको छ, उहाँको पालो सकिसक्यो, कोही अहिले हिट हुनुहुन्छ होइन, अब जल्दा बल्दा हुनुहुन्छ, यति हिट हुनुहुन्छ कि जुनियर पनि आएर हिट भइसक्नुभयो।
हो हो जल्दा बल्दा हुनुहुन्छ, कोही आफूभन्दा जुनियर पनि आएर हिट भइसक्नुभयो।
अब प्रोग्राम गर्ने अर्गनाइजरहरूलाई के थाहा, बिचरा यिनीहरू समकालीन हुन्, सँगै स्ट्रगल गरेका हुन्।
हो त नि, हो त नि। स्वरका हिसाबले भन्ने हो भने अझ राम्रो छ सुनितामीको होइन?
यो जुन हिट कलाकारलाई हामीले लिएर आएका छौँ उनीहरू बराबरै लेभलका हुन् भन्ने थाहा नहुन सक्छ।
हो नि, हो नि।
कति स्टेजमा दाँतमा ढुङ्गा लागे जस्तो हुन्छ उहाँहरूले गर्ने व्यवहार होइन, चलेकोलाई गर्ने व्यवहार र आफूलाई गर्ने व्यवहार होइन। त्यो धेरैचोटि मैले आँसु पनि बगाएको छु स्टेजमा होइन, आँसु झारेको पनि छु। राइट टाइम पर्खेर बसेको छु र कर्म मैले एकदमै गरेको छु, गर्छु, कन्टिन्युटी गरे छ मेरो र हुने पनि छ बुढेसकालैसम्म भए पनि, तर गर्न चाहिँ पर्छ, गरेरै देखाउनुपर्छ।
कहिलेकाहीँ आफ्नै दिलले हान्छ कि ए सुनितामी त के रहेछस् हँ, तेरो साथी तँभन्दा जुनियर पनि हिट भए।
हजुर, ती हान्छ त्यो फिल्म। म एउटा कुरा सेयर गर्छु ल, त्यो फिल्ममा एउटै मान्छे दुईवटा उसमा देखिन्छ नि होइन, एउटा आत्मा बोलेको भन्ने अनि एउटा फेरि के अरे दोहोरी खेले हुन्छ नि।
होइन दोहोरो हुन्छ, त्यहाँ दोहोरी खेलिरहेको हुन्छ, रियल्ली हो।
त्यस्तो त कतिचोटि भएको छ, कति अझ यो विगत हजुरको 3-4 वर्षदेखि 4-5 वर्ष यता चाहिँ अझ बेसी भएको छ कि, बेसी भएको छ।
अझ किनभने अबको यो टाइम, यो उमेर भनेको अबिस्तारै अब भनेको तरुनी हुँदै जाँदा नि अबिस्तारै बुढी हुँदै जाने हो नि त, रियालिटी हो नि त।
हजुर, म्याचुरिटी, म्याचुरिटी हजुर, परिपक्वता हजुर,
म्याचुरिटी परिपक्वता आउने हो कि त्यो भनेको त्यो बुढो भन्नुको मतलब कि अलिकति परिपक्व बनाउँदै जाने, त्यसपछि हामीहरू हावा हुँदैनौँ के, रियालिटी हो नि त, लाइफको कुरा हो नि त होइन।
हजुर, हो,
त्यो भएर उनीहरूले कहिलेकाहीँ आफ्नो दिलले हान्छ कि ट्याक्क ट्याक्क टाउकोमा हान्छ होइन।
कति हानेको छ, कति हान्छ, कति हान्छ।
अनि ओ सुन्ता
म त्यो ठाउँमा पुग्न छ, कसरी हुन्छ, म त्यो ठाउँमा पुगेरै छोड्छु। मैले आफ्नो कसरी हुन्छ, म 2 घन्टा सुतेर हुन्छ कि 3 घन्टा सुतेर हुन्छ, 4 घन्टा सुतेर हुन्छ कि होइन, सबैसँग साथीभाइहरूसँग राम्रो व्यवहार गरेर राम्रो कति भयो, कति भयो, कति भयो, कति मैले ठोक्कर खाएको छु, कति
कहिलेकाहीँ हिंसाबोध भयो कि नै हुन्छ कि छैन, सकी छैन हुन्छ। धेरै कलाकारहरूलाई फ्रस्ट्रेसनमा छन् भन्ने सुनिन्छ, एन्जाइटी बढी छ होइन
म त फ्रस्ट्रेसन भएर पनि आफूलाई अहिले चाहिँ मुभ अन गरेर, अब फ्रस्ट्रेसन त कति भयो, कति त्यो लेभलै क्रस के।
है।
अनि अहिले आफूलाई हरेक कुराले जस्तो मेडिटेसन, पोजिटिभ थिङ्किङ होइन, अब प्रवचनहरू सबै कुरा सुनेर सबै अग्रज कलाकारहरूका लाइफमा आएका अप्स एन्ड डाउनहरूको त्यो इन्टरभ्यूहरू, उहाँहरूको बायोग्राफीहरू हुन्छ नि, त्यो सबै के पढ्ने, सुन्ने, हेर्ने, त्यो कुराले धेरै मलाई चेन्ज गराएको छ अहिले चाहिँ होइन, बोल्ने कुरादेखि लिएर आएर होइन।
एउटा कुरा भनौँ, भगवान्ले त्यसको परीक्षा लिन्छ जसले धान्न सक्छ होइन।
हजुर हजुर, अहिले त मलाई
धनीलाई धन दिनुभन्दा पनि गरिबलाई धन दियो भने जब त्यो गरिब धनी बन्छ नि त्यति बेला त्यसको अर्थ आउँछ।
हजुर
त्यस कारण भगवान्ले कतिपय मान्छेहरूलाई झनै गरिब बनाइन्छ, किनकि उसलाई धन त्यो ठाउँमा धनी बनाउनु छ नि, त्यस कारण उसलाई त्यो रुस ग्रास एकदम ग्राउन्डबाट आउनको लागि जसले सहन सक्छ नि त्यसैलाई भगवान्ले चोट दिन्छ क्या।
हजुर हजुर, अनि
जसले धैर्य गर्न सक्छ उसैलाई पर्खाइदिन्छ। जस्तो तपाईँलाई मैले यहाँ जोड्न खोजेँ, तपाईँलाई झन् बढी सफल बनाउनको लागि तपाईँलाई अहिले असफल बनाइरहेको छ कि अब म दुनियाँको नजरमा असफल देखियो, किनकि तपाईँलाई यति बलियो बनाउँदैछ शब्दका हिसाबले, लयका हिसाबले, गायकीका हिसाबले, रिलेसनका हिसाबले, स्टेजका हिसाबले। जो मान्छे बढी लामो जान्छ नि त्यो मान्छेलाई झन् बढी दुःख दिन्छ क्या भगवान्ले।
हजुर, अहिले त मलाई यस्तो मेरो अर्को पनि मैले कुरा सेयर गर्नु मन लाग्यो, मेरो कुरा चाहिँ अहिले चाहिँ त्यो खुसीहरू भन्दा पनि मलाई चाहिँ यस्तो कुराले यति अब्बल बनायो, यति अब्बल बनायो कि मलाई त पहाडै फोरिए पनि सामान्य ठिकै त भन्ने त्यस्तो भइसक्यो म चाहिँ।
ए वाउ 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 हो नि, हो,
मलाई चाहिँ अब त्यो कुनै ए त्यो हावादारी कुराहरू होइन, मतलब खुसी भन्नाले त्यस्तो बरु त्यो कम होस्, यो चाहिँ मलाई भइरहोस्, आइरहोस्, आइरहोस् होइन।
बल्ल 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 हो,
पहाड फरे पनि ल ठिकै छ, फऱ्यो पहाडै त फरेको, अरू के फऱ्यो र भन्ने टाइपको, ला भन्ने टाइपको हुन्छ नि, पहाड फऱ्यो र अब मैले के गर्ने कसो गर्ने भन्ने हुन्छ, त्यो हुँदैन अब चाहिँ होइन। अब चाहिँ एकदमै हजुर हजुर हजुर
एकदम एकदम। तर पनि देखिन्छ हो यही चिजलाई जब तपाईँले बुझ्नुभयो भने अब सफलता यहाँनिर छ क्या। अब तपाईँसँग सफलता वरिपरि हेर्नुहोस् त कति घुमिरहेको रहेछ कि। अब ट्याप्प ट्याप्प टिप्ने हो सफलतालाई।
हजुर हजुर
रियल्ली यो जीवनले सिकाएका कुराहरू हुन् कि टिप्ने भन्दामा ट्याक्क आएर त्यहीँ 500को नोट आएछ खोल्तीमा राख्ने हो नि त, यी सफलता यिनै हुन्।
हजुर
यस्तै परिवेशले, यस्तै कथाले, यस्तै व्यथाले हामीलाई अब सफलता बनाइरहेछ कि। तर पनि यहाँ बजारमा त टिक्न बिक्नको लागि होइन, चल्नको लागि त्यहाँ धेरै किसिमका तिगडमहरू छन्। स्टेजमा जानु पऱ्यो कि पार्टी मिलाउनु पऱ्यो कि च्यानल मिलाउनु पऱ्यो कि रिलेसनमा फलानाको मान्छे हो नि, म त उहाँको उसको बहिनी, उसको दाई अथवा उसको भाइ अथवा उसको के उसको के, अथवा उसलाई भन्दैन, अथवा सिडिओलाई फोन लगाएर हुन्छ, अथवा नेतालाई फोन लगाएर हुन्छ, अथवा यो अथवा ऊ पार्टीको त्यो पार्टीको। अब किन ट्यालेन्ट एकातिर रह्यो कि बजारका ती मरमसलाहरूका प्रकृतिहरू धेरै किसिमका छन् कि होइन।
हजुर, अहिले भ्यालु नै भएन कि यो बजारको भेराइटी मसला।
स्याड भएको मान्छेलाई हँसाएर मैले त कस्तो पापी के म त
ए होइन ठिक छ।
होइन त।
नो,
तर त्यो चिजबाट मुक्त अब हुनुपर्छ कि
हजुर, त्यही गर्न जाने होइन, र त्यो गर्न आवश्यक पनि छैन। त्यो बोल्न चाहिँ जान्नुपर्छ।
र अलिकति बोल्न जान्न पनि पर्ने रहेछ है।
अब अहिले सिक्दैछु, तपाईँले थोरै चेन्ज पनि देख्नु होला मलाई होइन। बोल्न सिक्दैछु, अब जान्दैछु, तर त्यो आवश्यकताभन्दा धेरै होइन, फेरि ठिकै चाहिने मात्रै।
ओके, तर होइन बोल्न धेरै जान्नु पर्दैन, धेरै सुन्न जान्नुपर्छ, तर थोरै बोल्ने।
सुन्न जान्नुपर्छ, सुन हजुर, यो दिमाग लाउने।
1 घन्टा बोलेर मात्र 2 मिनट बोले काफी हुन्छ।
हजुर
1 घन्टा सुन्ने, 2 मिनट बोल्ने, 2 मिनटले 2 दिनको जिन्दगानी काफी छ।
हजुर एकदम।
अब तपाईँलाई जाँदा एउटा गेम खेलाउँछु।
हजुर, गेम, ला अब कस्तो गेम होला,
म गेम खेलाउँछु है तपाईँलाई। अब गेम खेलाउँछु, तपाईँ खेल्नु होला पहिला बच्चामा सिलिमिली सिलिमिली कुन हातमा भन्ने खेल्नुभयो, हातमा केही राखेर अथवा कुन हातमा छ भनेर यसरी मुड्की पारेर दिने, अनि त्यसपछि हातमा छाम्दाखेरि यो हातमा छ भनेर छाम्यो, अनि त्यसपछि केही पनि थिएन भन्ने टाइपको कहिले खेलियो कि नै
त्यो त खेल्यो न। ल सुरु गरौँ न त।
है? ल ठिक छ, म तपाईँलाई गेम खेलाउँछु है।
ल
ओके ल, ओके ल, सिलिमिली सिलिमिली कुन हातमा?
राइट।
पक्का 100% छैन भने
हजुर हजुर पक्का। अब छैन भने त
होइन त मैले तपाईँलाई जिस्काउनु पाएँ एकछिन।
हजुर हजुर, म छैन।
ल होइन है, अब यसमा छ, म आफै पढ्छु ल। यसमा के भनेर छ, ओके ल। हुन त यो विषय अघि पनि आइसक्यो होइन, तर यहाँनिर के भनेको छ भने दोहोरी साँझमा काम गर्दा भोगेकै नमिठा फल जसले बेला बेलामा रुवाउँछ र अलिकति मिठो नमिठो दुवै पल। अब कुनै चिजलाई तपाईँले दोहोरी साँझमा चाहेर पनि बिर्सनै सक्नु त्यस्तो कुनै घटना छ? नमिठो पल तपाईँलाई रुवाएको, तपाईँलाई त्यसले पटक पटक घोचेको, कहिलेकाहीँ आफूले गल्ती नगर्दा नगर्दै पनि अर्काले आफूलाई दोष लगाएको अथवा केही भनेको, कसैले के भन्यो होला। अब एउटा चेलीले गाउँदै गर्दाखेरि धेरै किसिमका घटनाहरू त हुन्छन् आफू।
एउटा म सेयर गर्छु। अब दोहोरी साँझमा काम गर्दाखेरि त्यस्तो एक्सपिरियन्स के छ भने एकजना दिदीले नामी चाहिँ नखुलाउँ, यति धेरै अब त्यो रिस गरेको हो कि अब आरिस गरेको हो कि अब त्यो थाहा भएन, गाउँदा गाउँदै माइक खोसिदिनु भयो कि उहाँले चाहिँ गाउँदा गाउँदै।
ए ए
अनि यति नमजा लाग्यो। उहाँ त्यहाँको सिनियर हुनुहुँदो रहेछ होइन, भन्नाले मतलब उहाँको सबै चल्ने रहेछ कि त्यहाँ होइन, चल्ने रहेछ त्यो स्टाफदेखि लिएर माथि साहुहरूसँग सबैसँग।
ए ए ए ए ए
आफू त त्यो फेरि अब यसरी त्यो के भन्छ
अन्य कुराहरू मतलब नगर्ने भनौँ न।
त्यो पाउ मोल्न नआउने मान्छे परेँ म फेरि होइन। पाउ मोल्ने कुरा मोल्नु पऱ्यो, त्यो आवश्यकभन्दा बढीमा मोल्ने त्यो अनावश्यक कुराहरूमा पाउ मोल्न चाहिँ मलाई आउँदैन होइन। अनि त्यो खालको चाकडी गरेर पनि फेरि म त्यो ठाउँ गएको पनि होइन होइन। अनि अब त्यस्तो चाकडी गर्ने रहेछ फेरि त्यहाँ होइन। गाउँदा गाउँदै उहाँले चाहिँ माइक खोसिदिनु भयो अनि रिसाएर के होइन।
ए कारण के थियो माइक खोज्नुपर्ने कारण?
फेरि उहाँले मलाई लाग्छ उहाँले भन्दा मैले राम्रो गाएँ होला, त्यही होला।
ए ए अरू के होइन?
अरू त्यस्तो पुरै एक्साइटेड हुनुहुन्थ्यो क्या तपाईँ, के रहेछ ला भनेर।
म होइन, म त के रहेछ अथवा तपाईँले कसैले भनेको विपरीत गाइदिनु भयो अथवा दोहोरीमा त के भेटिन्छ भने सुनिताजी, जस्तो गेस्ट आउनुहुन्छ, मलाई एकजना दिदीले भनेको भाइ म दोहोरीमा गाएर दोहोरी गाएर बिहार्ने भए त मेरो 500 भन्दा बढी कट्थ्यो होला भन्नुभयो।
होइन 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 होइन, हजुर।
किन दिदी त्यसो मैले बुझिनँ नि त, भर्खरै गाउनु भएको थिएँ। उस त नि जान्छु नि भनेर गाउनुपर्छ, उस त नि जान्छु नि माया लाम
त्यो त इन्टरटेनमेन्ट कसरी हुन्छ उनीहरूलाई खुसी गराउनु पऱ्यो गेस्टहरूलाई होइन।
पर्छ भन्नुभएको थियो कि खुसी मनाउने भन्ने कुरा।
अब शब्द मार्फत गराउनु त अब त्यो त छुट्टी भइहाल्यो।
हो त नि त।
अनि मेरो चाहिँ त्यो अलिक फरक हो होइन। अनि त्यसपछि मलाई चाहिँ अब फेरि बेसर सिनियर के जस्तो भर्खरको त्यो 17-18 वर्षको केटाकेटी जस्तो भले भएको भने केटीहरू छन् उनीहरू उस्तै उस्तै उमेर छ, यिनीहरूले अब रिस गरे हामी त अब हामी त म्याच्योर मान्छे हो नि, कहाँ त्यस्तो हुन्छ त नि।
ए ए अलिकति डायर्सिया होला भन्ने हो नि।
त्यो त हामीले त त्यो गर्नै सुहाउँदैन, त्यो गर्न त कहाँ हो, पर सोच्न पनि मिल्दैन त्यस्तो त्यस्तो घटिया कुराहरू, त्यस्तो व्यवहार चाहिँ। अनि त्यसपछिबाट मलाई एकदम नमजा लाग्यो कि त्यो बेलामा म तल ड्रेस चेन्ज रुममा गएर रुवाएको थिएँ म चाहिँ। त्यो मेरो एउटा पछि फेरि मलाई चाहिँ जब मलाई एकचोटि मन दुख्यो भने
पछि चाहिँ के भन्नु न, त्योसँग फर्केर हेर्ने होइन,
नि म चाहिँ त्यो कुनै पनि हालतले उसँग जोडिने र उसँगको वरिपरि रहने त्यो मेरो ह्याबिटै छैन कि, बानी नै छैन। सकियो गयो, बाइकेट सकियो।
बाइकट राइट
त्यो जति चाहिने मान्छे भए पनि मलाई चाहिँदैन।
कडा रहेछ भने त मलाई दिलगट्टा भन्छ त्यसलाई।
अनि दिलगट्टा। अनि अब होइन कति कुरा त माफ गर्ने कुरा नै, माफ गर्ने कुराहरू त म आफ्नो गल्ती भयो भने एक्सक्युज मागिन्छ, यस्तो है I'm sorry छु होइन, कहिलेकाहीँ अब एउटा मुडको कुरा हुन्छ, यस्तो भयो भनेर म एकदम लोयल हुन्छु।
मन मरेपछि मऱ्यो मऱ्यो। हो नि,
तर त्यो लोयल हुने खालको ऊ भएन भने चाहिँ मन मरेपछि मऱ्यो।
ठमेलतिरै हो क्या त्यस्तो भएको?
अब वरिपरि भनौँ न, अब काठमाडौँभित्रै होइन
होइन, अलि बढी सुनिताजीलाई काम गरेको मैले देखेको सुनितामीलाई ठमेलतिरै बढी हो के अरे होइन? ठमेल
होइन अरू ठाउँ पनि काम गरेँ म, अरू ठाउँ पनि काम गरेँ, नाम नलिएर नाम नलिएर जे होस् काठमाडौँ होइन होइन काठमाडौँभित्रै हो, अब ठाउँ नतोकौँ।
ठिक छ ठिक छ। अनि ठमेले भन्दा पनि फेरि ठ्याक्कै चिन्ने आउँछ क्या यस भ्यालीमा।
हजुर
ओके सही, यो गोपनीयता हामी राख्छौँ होइन।
हजुर
ओके, अर्को प्रश्नतिर जाउँ है।
अर्को पनि छ ल,
तिनवटा हुन्छ नि। होला कुन
अहिले पनि राइट।
स्योर
हजुर कस्तो हो र, राइटमा त आउँदैन आउने भने।
शीतलले पनि सक पऱ्यो मेरो। यो मान्छेले कहिले होइन सितिउँति चिन्नुहुन्न मेरो।
ल पढिहालौँ अब त्यो चाहिँ।
कहाँ रेकर्डिङ छ कि हात दिनुभयो हजुर फेरि।
रेकर्डिङ छ अहिले मालेछ।
ओके, यहाँ पनि एउटा त्यस्तै रहेछ, साथीभाइका कारण आफूलाई अप्ठ्यारो परेको बिर्सन नसक्ने घटना, कहीँ जाँदाखेरि स्टेजमा ला उस कारणले मैले गाली पाएँ अथवा पैसा पाइनँ अथवा केही गाली दोष पाइयो अथवा नराम्रो भयो अथवा सम्बन्ध टुट्यो अथवा केही भयो, साथीभाइ
हजुर त्यस्तो छैन, यो सम्बन्धी छैन मेरो हजुर, यो पास गरिदिउँ।
हो है। होइन पास गरेर छँदै छैन भने त के भन्ने हो र?
छैन छैन, पास गरिदिउँ, छैन त्यस्तो छैन।
ओके, अर्कोमा जाउँ है।
हुन्छ
ल ठिक छ, ल
म फेरि पनि राइट रोज्छु।
ओके, हजुरको खुसी, मैले त केही पनि भन्दैन।
ए आमा के हो, तपाईँ त ज्योतिषी नै हो क्या हो भने?
मैले पढ्छु, तपाईँलाई हेरेपछि तपाईँको भविष्य बोल्छु नि, भन्न सक्दैन म होइन। ओके ल, एकदम मिठो कुरा छ। अविस्मरणीय सङ्गीत यात्रा, त्यस्तो स्टेज कि जुन याद आइरहन्छ, आहा त्यो स्टेज कुनै साउन्ड सिस्टम राम्रो भएर गाउनुभयो कि अथवा त्यसले गाउँदा गाउँदै कसैले फुल लगाइदिए पैसाको होइन, अथवा त्यो पैसाको फुल लगाएर मात्र ठुलो हुने होइन कि एकदमै आफूलाई भित्र दिल गदगद भएको झलझली आउने स्टेज।
त्यो चाहिँ अर्घाखाँचीमा एसएलसी दिइसकेपछि एउटा ठुलो साङ्गीतिक कार्यक्रम भएको थियो। अनि यहाँबाट काठमाडौँबाट हाम्रो कृष्ण देवकोटा दाई लगायतका धेरै कलाकारहरू जानुभएको थियो। अनि त्यति बेला मैले गाएको थिएँ सालको पातैमा दुखीको घर पऱ्यो रामपुर फाटेमा। त्यो गीत गाउँदाखेरि मलाई मेरो आई आफन्तदेखि लिएर आएर सन्धिखर्क बजारभरिको सबै यति धेरै जानुभएको थियो कि बजारमै कार्यक्रम भएको, अब कोही त जानुहुन्न नि त, तर टाढा टाढाबाट पनि आउनुभएको थियो कि लेकतिरबाट पनि। अनि त्यो गीत गाउँदाखेरि चाहिँ कति धेरैजना कोही त रुनु पनि भएको थियो होइन, यस्तो मिठो गाउँदो रहेछ सुनिताले होइन, अब ठुलो कलाकार बन्छे होला, परिवारले साथ दिए हुन्थ्यो भन्ने टाइपको। अनि उहाँहरू अन्तिमसम्म बस्नुभयो। त्यो गीत गाएर सकिसकेपछि सबैले अब म माथि स्टेजबाट तल झरेँ होइन, तल झरिसकेपछि सबै उठेर मलाई सबैले घेरेर है, यति ठुलो भिडभाड थियो, सबैले अनि गला लगाउनु भयो सबैले होइन, अँगालो हाल्नुभयो। त्यो कुरा चाहिँ मलाई एकदमै मिस हुन्छ, एकदमै त्यो कुरा चाहिँ हौसला मिल्छ।
आज लाखौँ पाएका स्टेजभन्दा पनि त्यो स्टेज महत्त्वपूर्ण।
हजुर त्यो स्टेज महत्त्व छ मलाई चाहिँ।
यस,
अब हुन त कति कमाइयो होला एकै दिनमा, कति धेरै कमाइयो होला, कतिवटा बाँकी त अब हेरौँ दर्शक श्रोताहरूको हातमा छ सबै कुरा।
कति कमाउन बाँकी छ। हो नि, हो नि, हो नि, हो नि।
अनि अब त्यत्रो देश विदेश पनि गइयो, धेरै राम्रा राम्रा प्लेटफर्महरू पनि पाइयो। तर त्यस्ता राम्रो राम्रो प्लेटफर्म पाइरहँदाखेरि पनि मलाई विशेष इम्पोर्टेन्ट लाग्ने, मलाई असाध्यै सम्झना, विशेष तरिकाले सम्झना आउने चाहिँ त्यो स्टेज त्यति बेलाको।
एकचोटि त्यो गीत गाऊँ न, त्यो गीत गाऊँ न।
हजुर। गाई चराउँदै वन पाखा डुलेको अझै पनि छैन नि भुलेको सालको पातैमा। दुखी घर पर्यो रामपुर फाटैमा।
Hi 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 hi.
Thank you, thank you.
अन्तिम गीत त भन्ने बाँकी छ होइन। जस्तो जीवनमा अभाव कुनै कुराको भएछ कि छैन आजसम्म?
हजुर,
फेरि पनि भने मैले अभाव भएर यति यस्तो चिज हुनुहुँदो रहेछ जिन्दगीमा, यसले धेरै बाधा पुऱ्याउँछ टाइप।
छन् धेरैहरू, धेरै कुरो छन्, तर अब अहिले अब त्यो भन्यो भने लामो हुन्छ होइन, समयको पाबन्दी पनि अब त्यस्तै छ अहिले चाहिँ। आज चाहिँ अब हजुर, अभाव त कति कति मेरो अहिलेसम्मको जीवन कटाइरहँदाखेरि त्यो यात्रामा अभाव नै पर्सेन्टेजको हिसाबले भन्यो भने लगभग 80% चाहिँ अभावै अभावै अभाव मेरो जिन्दगीमा।
तर अब विदाउट अभाव त होइन, अभावै हो, यो वा त्यो नभनौँ, अभावै हो।
अभावै अभाव, यो त्यो नभनौँ, अभावै अभाव।
सबभन्दा नजिकको साथी यही अभावका कुरा सुनाउने, दबाबका कुरा सुनाउने, कसैले I love you Sunita me भन्यो भने यो केटाले त यस्तो भन्नु यसलाई के आर्ने भनेर सुनाउने हो नि, हो नि। यतिको उमेर अब यति मिठो स्वर छ, म यहाँ ढल्लाम जस्तो भइसक्यो स्वर सुनेर होइन। अनि बाहिर त फ्यानहरू त पक्कै पनि हुन्छन्, तिमीलाई पाएँ भनेदेखि
ल नै क्यामराम्यान भाइ उठाउनु पऱ्यो है हजुरले कृष्ण स्वामी सुवेदी दाईलाई।
अनि होइन त्यस्ता सानोहरू पनि हुन्छन् होइन कतिपय। र साथीहरू हुन्छन् कि एकदम एकदम नजिकको साथी को हो?
अब त्यो साथीहरूको त नाम त नलिउँ है। अब हुनुहुन्छ केही साथीहरू जसले एकदम एउटा अभिभावक सम्झिएर, एउटा गतिलो साथी बनेर सम्झाइ अराई बुझेर, भले उहाँ म्युजिक फिल्डतिरको त हुनुहुन्न र पनि उहाँहरू म्युजिक फिल्डको नभए पनि अब नोटिस गर्ने, सपोर्ट गर्ने, सल्लाह सुझाव दिने, हौसला दिने होइन।
यस, आफूले सपोर्ट गरे
तपाईँको जतिको मान्छेले गर्नुपर्छ। कहिलेकाहीँ त आफैदेखि आफै कति हारेँ मैले होइन, मैले फिल्डै छोडिदिन्छु भनेर मैले अघि भनिहालेँ, म विदेश पनि गएको हो होइन, बस्न भनेर त्यहाँ बस्न सकिनँ, चैनसँग फर्केर आएँ। त्यसपछि पनि फेरि म अरू राम्रै देशहरूमा पनि बसौँ कि उतै भन्ने सोच बनाएँ। अहिले तत्कालकै तत्कालको कुरा पनि हो। अनि फेरि म फर्केर आएँ, मनले मान्दै मानेन होइन। र त्यस्तो बेलामा पनि सेयर गरिन्छ नि त साथीभाइहरू होइन, उहाँहरूले गर्दाखेरि होइन तपाईँले केही समय गर्नुपर्छ, तपाईँ यतिको मान्छेलाई हिम्मत हारेर हुन्छ, गर्न सक्नुहुन्छ, तपाईँ धेरै गर्न सक्नुहुन्छ, हार खाने नै होइन होइन भनेर त्यस्तो सम्झाउने अराउने बुझाउने साथीहरू हुनुहुन्छ।
हुनुहुन्छ। भोलि दिलको राजा हुने गरी घरकै राजा हुने गरी आउने साथी त होइन उहाँ।
दिलको राजा
अब उमेर छ नि त
यस्तो छ, अब दिलको राजा टाइपको पनि होइन, त्यो त होइन होइन, तर पनि
टाइपको होइन, खुला हुन्छ क्या के न, मैले मात्र सुनेको छु कि के
दिलकै राजा त होइन, तर साथीभाइहरू खाले खाले पनि होइन, खाले खाले पनि होइन, तर एउटा राम्रो गाइड गर्ने होइन, सल्लाह असल साथी, हजुर हजुर, त्यस्तो चाहिँ हुनुहुन्छ साथीहरू।
खाले खाले हो। ए एउटा अभिभावकको त्यो असल साथी, the best friend, यस हुन पनि पर्छ।
हजुर
किन भन्दाखेरि कसलाई सुनाउने, कोही न कोही चाहिन्छ सुनाउने,
हजुर, मनको कुरा सुनिदिने चाहियो नि मान्छेहरू।
चाहिएन चाहिएन।
जसको मेरो फेरि अब त्यो झट्ट साथीभाइहरूको अगाडि आँसु झर्दैन, कोही विशेष त्यस्तो साथीहरू भइदियो भने त्यहाँ अब जेन्डरको हिसाबले छुट्याउनु परेन, जो पनि हुन सक्नुभयो, अब छोरा मान्छे छोरी मान्छे एक दुईजना हुनुहुन्छ जोसँग म खुलेर रुन सक्छु, मैले मनको कुराहरू भन्न सक्छु, मेरा कसैलाई सेयर गर्न सकेको कुराहरू उहाँलाई भन्न सक्छु, उहाँहरूलाई होइन।
यस हो, रुन उपास। तँ भन्ने साथी छ कि छैन?
हजुर, मेरो फेरि तँ भन्ने केटी साथीहरू त हुनुहुन्छ एक दुईजना, अब जेन्ट्स साथीहरू फेरि अब मैले त तिमी त भन्दिनँ, तँ त धेरै टाढा कुरा भयो होइन, त्यस्तो स्वभावै त्यस्तो छ।
तँ भन्ने साथी कोर्स है,
मेरो एक दुईजना साथी छ जापानमा, सोना केसी भन्ने छ, तँ भन्ने उसले चिन्नुहुन्छ होइन।
चिन्छु मैले।
बेसरी अब उसको पनि धेरै कुराहरू र मेरो धेरै कुराहरू हामी एकअर्कालाई सेयर गर्छौँ। तँ भन्ने त ऊ मात्रै होला सम्भवतः, मेरो तँ भन्ने अरू साथी नै छैन।
ओके ओके, हामी अब एकदमै ढिलो भइसकेको छ होइन।
हजुर हजुर हजुर,
यो मैले अहिले भन्ने बेला पनि मलाई रच भन्न मलाई उहीँको बोल्न आयो होइन। यो तपाईँले गाएको गीत पनि त्यहीँको हो कि, हाम्रैतिरको हो, हाम्रातिरको क्या, हाम्रातिरको, हाम्राको पानी के अरे धारा पानी तिरिक्कै
रहेछ। हजुर, हो, हाम्राको हो के पानी तिरिक्क थोरै आउँछ, तर त्यो पानीको महत्त्व कति हुन्छ, भास्ट के धेरै भए जस्तो त्यो तिरिक्कवाला पानीले अनि सबै तिर्खा मेटाए जस्तो होइन, अत्तिकै के त्यो अब कसरी व्यक्त गरौँ, कसरी
न गर्मीयाममा सबै सुक्खा हुन्छ, एक बाउसो कति भन्दा एउटा चिसो माटो आयो भने छातीमा टाँसिन्छ क्या, त्यो शीतलता कति महत्त्वपूर्ण छ भन्ने कुरा।
हजुर
त्यो पानी त्यही हो कि तिरिक्क, मैले अघि पनि भने त्यो ठेटो महत्त्वपूर्ण होइन।
हजुर,
ल यो गीत कसरी बन्यो के अरू कथासहित सुनाइदिनु छोटो मिठो, ल प्रमोसन आराम त।
कसरी
ल गीत त अहिले त त्यो मलाई त्यही याद आउँछ, दाइ गीत त गएन क्या भ्युज भन्थ्यो त 87 88 यार 1 लाख तले थियो।
अहिले त मिलियन।
मिलियन अरे होइन, अब मिलियन त ठुलो कुरो भएन होइन।
होइन हो नि, चलेन भनेको चिज हो नि, अहिले त एकदमै राम्रोसँग।
अब होइन, मैले होइन भन्नाले ठुलो कुरा भएन भन्नाले पनि यसरी भनेको मैले चाहिँ भयो नि त, एक महिना भयो नि त, एक महिनामा समयको हिसाबले ठिकै हो, जति हुनुपर्ने त होइन।
अनि हो।
र अब यो ठिकै ठिकै हो, अब ठिक ठिकै भन्छु म चाहिँ। अब म त अब धेरै डुबेको छु म चाहिँ गीत सङ्गीतहरू गर्दाखेरि अनि खर्च टन्नै भएको छ नि, पल्जीलाई राखिरहेको छ।
यसमा त महँगो पनि खर्चको हिसाबले पलजीकै एउटा चार्ज हेर्ने हो भने पनि उहाँको महँगो छ।
हजुर,
अब टिमवर्कको हेर्ने हो भने त्यो ग्रुपमा त्यत्रो ग्रुपहरू छ, त्यस्तो व्यावसायिक भिडियो बनाउनु भएको छ, अब भ्युज त्यो हिसाबले हेर्ने हो भने त कम छ।
सबै
घाटा हो बजेट।
कति हो कति घाटा त अब बालुवामा पानी खाना जस्तै भइरहेको छ। अब फ्युचरमा राम्रो होला, प्रोग्राम पाइएला, त्यो छुट्टै कुरा हो होइन। फर्दर फ्युचरमा के हुन्छ भन्ने थाहा भएन, तर अहिलेको हिसाबले त घाटै त हो नि होइन।
कसले बनाएको भाका?
बसन्त थापा दाइले बनाइदिनु भएको मलाई विश्वास गरेर, हाम्रो नवराज पन्त दाइले शब्द लेख्नुभएको, श्याम सोहित रसाइलीज्यूले एरेन्ज मिक्सिङ मास्टरिङ उहाँको हो।
यस्तो राम्रो टिम छ है, एरेन्ज गर्नु कस्तो राम्रो,
अनि अब भिडियोमा पलजीलाई अब राखिएको छ होइन।
सब एक से एक हुनुहुन्छ कि,
हजुर, 101 सबै अब एकदमै खतरा खतरा व्यक्तित्वहरू हुनुहुन्छ।
ब्रान्डिङ काम भइरहेछ होइन।
हजुर, ब्रान्डिङ काम भइरहेको छ। अब गीत ठिकै छ, अब त्यस्तो।
अनि अब गयो यतिखेर मैले धेरै टिकटक बनेको पनि देखेँ, रिल्सहरू बनेको देखेँ, त्यसले पनि मलाई के खुसी लाग्यो हो चल्नुपर्छ है।
हजुर
पहिला कुरो गीतै राम्रो छ, दोस्रो कुरो यत्रो दुःख सङ्घर्ष गरेको मान्छे अब अलि बढी नै चल्नुपर्छ भन्ने मेरो आफ्नो धारणा पनि के।
हजुर हजुर।
ओके, गीत सुरु गरौँ ल।
दोहोरी गाउनुभन्दा अगाडि त मान्छेले गाउनु चाहिँ कि गाउनु नअरू त म त भन्थेँ ल, यस्तो खालको पनि आफ्नै तरिकाको होइन।
It's okay, यही भेरिएसन।
कतै घुम्न जाऊँ भन्थ्यौ, मिठो मिठो खाम भन्थ्यौ, हाय कतै घुम्न जाऊँ भन्थ्यौ, मिठो मिठो खाम भन्थ्यौ, ए खाना खाँदा सम्झिन्छु, ए बजार जाँदा सम्झिन्छु, ए धारा पानी तिरेकै, ए धारा पानी तिरेकै, तिम्रै माया हेरेकै, ए धारा पानी तिरेकै, तिम्रै माया हेरेकै, धारा पानी तिरेकै, तिम्रै माया हेरेकै। मादलै बज्यो। Thank you दाई।
कस्तो मिठो फ्रेम यहाँ छ है, भाग एक्स्ट्रा छ कि।
हजुर, राम्रो गर्नुभएको छ। हजुर, एकदमै राम्रो। अब टिपिकल शब्द अघि हिरिकेको बारेमा हजुरले धेरैचोटि भनिसक्नु भयो, मैले भन्न जरुरत पनि छैन।
तपाईँको गीतै सुनेर म अघा छैन।
हजुर, अनि
तपाईँ जस्तो माथि खेमजीसँग रुमाल साट्नु पर्दैन पनि त्यस्तै राम्रो होइन। एकचोटि यो
तिम्रो मुखमा अब तपाईँले नि आ भनेपछि अरूले चिन्नुहुन्छ त।
ओ यो गाना म त मान्छे के साँच्चै।
ल क्यामराम्यान भाइ भन्नुहोस् त, अब उहाँले नि ओ गरिदिनु भएपछि त।
अब यहाँ आ यत्तिकै आयो बल्ल आयो त हो त नि यस्तो गीत।
तिम्रो मुखमा चिनी छँदैछ, तर मनमा के रहेछ के रहेछ, रुमाल साट्न पर्दैन, मन साटे हुन्छ माया जुनी काट्न, आहा मन साटे हुन्छ माया जुनी काट्न पर्दैन। यो पनि खत्रै
ओ my God, हो त नि के
खत्रै लगानीको गीत हो नि यो पनि।
आफैले गरेको। यसको पनि करोड क्लबमा पुग्यो यो गीत पुगेको छैन।
यो चाहिँ छैन, पुगेको छैन, पुगेको छैन।
कति क्रस भयो यसको भिडियो?
यसको लगभग 50 लाखको हाराहारीमा होला।
ए तर यो अझ यो पनि जानुपर्ने गीत होइन उतिबेले समस्या हो यो यो
यो पनि जानुपर्ने त्यही त छ नि। मेरो चाहिँ अब लक छैन। मैले अहिले आएर चाहिँ मलाई के लाग्छ भने अहिले साथीहरू बोल्दा बोल्दै पनि जिब्रो लटपटिरहेको छ है। फेरि यहाँ मलाई चाहिँ के अरे एकदमै यो दाइले गीतहरू सबै टिपेर राख्नु भएको छ, त्यो 101 गीतहरूको बारेमा भन्दाखेरि त्यो भनौँ कि त्यो भनौँ भन्ने भइरहेछ नि त। त्यही भएर तर लाजको पर्दा पनि छ।
यो लाज पर्दा नि रहेछ नि फेरि लाज
अर्को सुनि मायालाई आहा सपनी तिम्रै म पनि तिम्रै हो, ए सपनी तिम्रै म पनि तिम्रै होइन र पियारी माई सुनि मायालाई, ए सुनि मायालाई सँगै काटौँला जुनी मायालाई, ए सँगै काटौँला जुनी मायालाई।
ए र त नि
यो पनि त हो।
अनि सबै राम्रो छ। अब ब्लाउजको पर्दा राम्रो छ, आधुनिक गीत त्यस्तै राम्रो छ। मलाई आधुनिक गीत एउटा गाउन लाउन मन थियो, अर्को बसाइमा गाउँला होइन, ठिक छ।
फेरि अर्को बसाइमा। हजुर हजुर।
अब समय पनि धेरै भएको छ। अब सँगै जुनी काट्ने सुनी माया, अब सुनो माया के भन्छ, सुनि होइन यहाँ पो सुनि माया, अब यता जिन्दगानीमा के छ।
सुनि मायालाई। ए यताको मेरो पर्सनल भन्नुभएको? अब
ओके, यो छिटै भेटियोस्।
जुनी काट्ने पनि होला नि, अब जे कुरा पनि राइट टाइमको हुनुपर्छ भनेर मैले सोचिरहेको छु।
होइन ठिक छ, त्यो त हो।
अब कतिसँग मन मिल्छ,
अब यो कुरामा पनि धैर्य त नअपनाउनु होला।
मन मिल्ने मान्छेसँग अब नलेखेको पनि हुनसक्छ होइन।
अनि
अब लेखेको मान्छेसँग अनि मन मिलेको के अरे सबै कुरा मिलेको मान्छेसँग अब के भइरहेछ नभइरहेछ होला बिस्तारै।
कुरो गम्भीर आयो, लास्ट आएर गम्भीर आयो है, राइट। ए अन्तिममा आएर शङ्कास्पद आयो के,
ए अझ ए पो
अन्तिममा शङ्कास्पद है शीतलले। हेर्नु यहाँ हाम्रो साथीहरू पनि मिल्ने गर्नु, अन्तिममा आएर कस्तो मायाले यसरी भन्दा अन्त गाँठो बलियो बार्नु पर्ने, यहाँ झन् अलिक खुकुलो भयो।
हजुर
ओके
होइन होला, अब फ्याक्ट होला होला हुन्छ नै हुन्छ होला भन्ने मात्रै हो।
ओके, it's okay, रमाइलो। ओके,
अब 100% त केही कुराको पनि छैन, नहुन पनि सक्यो होइन।
sure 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 sure,
मन हो, मान्छे जसरी पनि जिन्दगी कटाउने हो।
हो नि।
अनि बाँचुन्जेलसम्म आफूलाई कसरी के गर्दाखेरि खुसी मिल्छ त्यो गर्ने हो मान्छेले।
ओके, होइन म बिहे किन गर्नुपर्छ, म बिहे नगरिकन यत्तिकै जीवन पनि म परिवार हेरेर पनि बस्न सक्छु भन्ने पनि हुनसक्छ।
हो त हुनसक्छ। अनि त्यही भएर सम्भवतः होला, यदि भएछ भने पनि ठिकै छ।
त्यस्तै चाहिँ त नहोस् क्या सोच त्यस्तो त।
हजुरलाई पहिलोचोटि पठाउँछु म चाहिँ कार्ड है, यदि भएछ भने।
यो फेरि यो फेरि यो धेरै ठुलो ठाउँमा भन्नुभएको छ, धेरै मजा सुन्ने गरी भन्नुभएको छ, शक्ति स्वरूप भन्नुभएको छ। फेरि लास्टमा दाइ बिर्सेछु हेर्नु यस्तै यस्तै भयो, के भयो के भयो, प्रायः बिहेमा यस्तै हुने,
त्यस्तो हुँदैन, होइन त्यस्तो हुँदैन। यदि गरेछु भने
अरू काटिने यो काटिन्न क्या फेरि यहाँ शीतल।
होइन, भएछ भने त अब अभियसली भइ नै हाल्छ, बोलाइहाल्छु।
ओके
यदि भएन भने चाहिँ अब ठिकै छ, केही छैन।
ओके ओके, हुन्छ। यहाँसम्म आउनुभयो, धेरै कुराहरू त्यता मिठा कुराहरू पनि भए, सबै कुराहरू भए, एउटा राम्रो स्टोरी बाँध्न पाइयो होइन।
हजुर हजुर
अनि आनन्दले फेरि पनि भन्छु, धारामा पानी तिरिक्क होइन, गीतमा गीतको तिरिक्क, यता मायाको रूपमा अलि हिरिक्कै हुने एरिया अझ आओस्,
हजुर हजुर। दर्शक श्रोताहरूको माया हिरिक्कै हिरिक्कै हुनु पऱ्यो,
हिरिक्कै हुने एरिया आओस्
हिरिक्कै हुने गरी आओस्। अनि सुनिता मी परियार युट्युब च्यानलबाट आएको मेरो नयाँ गीत माया हिरिक्कै बजारमा आएको छ, जसको हामी थोरै धेरै कुरा पनि गरिहाल्यौँ।
गऱ्यौँ।
हाम्रो श्रोता दर्शकहरू हामीलाई जसले हेर्नु भएको छ, इन्स्टा अनि टिकटक फेसबुक सबैतिर सुनिता मी परियार छ, त्यहाँ गएर हजुरहरूले हेर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, टिकटकहरू बनाएर सपोर्ट गर्न सक्नुहुन्छ होइन।
एकदम।
र मेरा अन्य गीतहरू पनि आउँदैछन्, हजुरहरूको माया साथ सपोर्ट चाहिन्छ मलाई। सधैँ एकै नाच तरिकाले लाग्न सकौँ, बेसरी माथि गएर तल झर्न नपरोस् होइन। बेसरी तलबाट अब माथि आएको पनि त्यो अनुभव छैन मसँग, एकै किसिमको छ कि भन्नाले इन्डस्ट्रीमा के गीत सङ्गीतको हिसाबले भन्दाखेरि म एकै नाचले बगिरहेको छु। अलि अब स्पिड बढाउँ कि भन्ने छ होइन, त्यो
बिजुली निकाल्ने बेला भयो, स्पिड बनाउनु अलिक फोर्स ठुलो बनाउनु पऱ्यो।
अनि त्यसको लागि हजुरहरूको माया साथ सपोर्ट चाहिन्छ।
ओके ओके,
र आजको यो हाम्रो समीपसँग संलाप यो कार्यक्रममा दाई हजुरले बोलाउनु भयो, मनदेखि धेरै धेरै आभारी छु। र फेरि फेरि बसाइमा पनि हाम्रो भेट हुनेछ। धेरै धेरै धन्यवाद दाई, धन्यवाद धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद
र हाम्रो क्यामराम्यान भाइ शीतल भाइलाई पनि धेरै धेरै धन्यवाद।
शीतल। उहाँ पनि गुल्मीको सोल्टी हुनुहुन्छ होइन।
र राम्ररी गराइदिनुहोस् ल एडिट गरेर है।
ओके, र हाम्रो सुनिता आमीजीलाई धेरै धेरै धन्यवाद र अझ गीत सफलता उन्मुख होस्, धेरै उहाँका सबै गीतहरू राम्रा छन्, मजाले सबैको रूपमा सफल हुन् हामी यही भन्छौँ। र देश परदेशबाट हेर्नुभएका सम्पूर्णमा फेरि पनि धन्यवाद। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै आजको समीपसँग संलापबाट शीतल र टिमलाई धन्यवाद भन्दै कृष्ण समीप छुटिन्छु। नमस्कार, जय नेपाल।
समीपसँग संलाप।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
समीपसँग संलाप।